एउटा माओवादी, दुईटा माओवादी मात्रै भयो।
ल ल हिँड्नु।
अब जय पनि भन्नुहुन्छ।
होइन, मेरो फोटो त खिच्न पर्दैन भने दुर्गा प्रसाईको फोटो खिच्ने भने।
यहाँ त उस्तै पऱ्यो मान्छे।
राम्रो।
यो हाम्रो चाहिँ नि आँधीखोला एक।
माथिको बाहिर पाउँछ।
भूमि सम्बन्धी विज्ञ आउनु बोलाएर उहाँलाई हजुरलाई चाहिँ नि आज हामी चाहिँ नि यति दाजुभाइहरू यसमा चाहिँ नि संलग्न भएका र सही गरेका दुईटा एजेन्डाहरू लिएर हामीले एउटा जनताको लागि चाहिँ नि मात्रै हो, अब न हामीहरूलाई मात्रै हो, न चाहिँ नि वडा अध्यक्ष र वडाका व्यक्तित्वहरू र कर्मचारीलाई हो। यो हाम्रो अब यो सबै कुराहरू चाहिँ नि हामीले चाहिँ नि यसमा चाहिँ नि दर्शाएका छौँ र यसलाई कार्यान्वयन गरिदिनु हुन हामी सबै चाहिँ नि यो निवेदन ल्याएर अनुरोध गर्न आएको हो। र यसो आँधीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू र स्कुलका हाम्रो श्री दुई शहीद माध्यमिक विद्यालय नमुनाका अध्यक्षज्यू र आफ्नो आफ्नो ओहदामा रहनुभएका सम्पूर्ण चाहिँ नि हाम्रा दाजुभाइहरू र यस कार्यालयका चाहिँ सचिवज्यू र सम्पूर्णमा मैले चाहिँ नि न्यानो अभिवादन टक्राएँ र यस पेपर यसलाई चाहिँ यो निवेदनलाई मैले हजुरहरूको सामु पढेर सुनाउँछु र मैले हस्तान्तरण हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ नि दिने काम गर्छु र तपाईँहरूले सुनिदिनु होला। पहिला हामी वडाकै चाहिँ कुरोमा चाहिँ जाउँ र श्री आँधीखोला गाउँपालिकाको कार्यालय वडा नम्बर 1 र सबैले चाहिँ तपाईँले पढिदिनुहोस् न भन्नेको चाहिँ नि हुँदा मैले चाहिँ नि अगुवा नभइकन तपाईँहरूले मलाई अगुवा बनाएको हुँदा मैले चाहिँ अब पढ्न चाहिँ सुरु गरेँ र तपाईँहरूले चाहिँ यसलाई मनन गरिदिनु होला र म वडा अध्यक्षज्यूलाई चाहिँ नि यसलाई अघि बढाएर बा आफूले चाहिँ कार्यान्वयन गरेर चाहिँ यसको कार्यान्वयन गर्नलाई चाहिँ अनुरोध गर्दै मैले पढेँ। र श्री आँधीखोला गाउँपालिकाको कार्यालय वडा नम्बर 1 मा चढाएको निवेदन पत्र। महोदय, उपरोक्त सम्बन्धमा गण्डकी प्रदेश स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 मा पर्ने सिरुवारीदेखि सेती दोभान नाउडाँडा हुँदै पोखरासम्मको चाहिँ विगतदेखि कच्ची बाटो रहेको र त्यसको भाडा पनि आफ्नो मनोमानी तरिकाले निर्धारण गरी आजसम्म सिरुवारीदेखि 330 रुपियाँ र सोही जीपहरूमा चाहिँ प्रत्येक गाडीमा 400 लिने गरेको थियो। तापनि अब सिर्फ कच्ची बाटो 550 मिटर मात्र त नभएको हुँदा, कालोपत्र नभएको हुँदा जनताहरू मारमा परेको व्यापक गुनासो भइरहेको र अब उपरान्त यस समिति अथवा यातायात कार्यालयको चाहिँ परामर्शबाट समेत जो जसको निर्णयबाट चाहिँ उक्त समस्यालाई समाधान गर्न पर्ने भई उक्त समस्यालाई सुधारी नयाँ पिच बाटाको भाडा कायम गराई व्यापक जनता जुन गुनासो आइरहेको छ त्यो निम्न सर्वलेखी निवेदकहरूले निवेदन गर्दछौँ र यति सबै चाहिँ अब यी पढेर सुनाउनु परेन, यसैमा चाहिँ नाम लेखेको छ, सही गरेको छ र यो पत्र म चाहिँ एकैचोटि दुई दिन या यसै अर्को पत्र छ। अब यसै गरी श्री त्रिशहीद उच्च मावि आँधीखोला गाउँपालिका वडा नम्बर 1 कार्यालय स्याङ्जामा चढाएको निवेदन पत्र। विषय स्कुलको व्यवस्थापनमा गाउँपालिकाबाट मनोनयन हुने 4 जना सदस्यहरू सर्वदलीयलाई गराई पाऊँ भन्ने चाहिँ बारे। महोदय, उपरोक्त सम्बन्धमा यस आँधीखोला गाउँपालिकाका समस्त स्कुलको व्यवस्थापन समितिमा 4 जना यस आँधीखोला गाउँपालिकाले गर्ने भन्ने मनोनयन गर्ने भन्ने जुन शिक्षा नियमावली अनुसार तत्कालीन गाउँपालिका अध्यक्ष सुधीर पौडेलज्यूको कार्यकालमा सुरुवात गरिएको हुँदा उक्त नियमावली अनुसार जसको छोरा नाति स्कुलमा रहेको व्यक्तिहरूमा मध्येबाट चाहिँ समितिको चाहिँ अध्यक्ष बनाउने भनी एकलौटी पाटो पनि व्यवस्था भएको हुँदा सर्वदलीय व्यक्तिहरूमध्येबाट चाहिँ समितिको अध्यक्ष बनाउने भनी एकलौटी पाटो पर्ने भएको हुँदा सर्वदलीय एक एकजना अभिभावक तर्फबाट मनोनयन पनि सार्वजनिक हुनुपर्ने भनी हाम्रो चाहिँ निवेदकको सहमति बैठक बसी सल्लाह गरी गर्दा यो श्री त्रिशहीद माविको 12 कक्षाको चाहिँ परीक्षा हेर्दा सिर्फ समय पास गरे मात्र रहेको तिनी देखिन्छ, जसमा 10% मात्र पास भएको पाइयो। त्यसै समस्त आँधीखोला गाउँपालिकाका चाहिँ बासिन्दाहरूको हिसाब सिर्फ चाहिँ राणाकालको कालीन हिसाब रहेको जस्तो देखिएको छ। र अत उक्त व्यवस्थाले आँधीखोला गाउँपालिकाको मात्र यो नियमावली जस्तो भई जुन दलको अध्यक्ष हुन्छ र उसको व्यवस्थापनको अध्यक्ष हुने वा बनाउने चाहिँ हामी प्रतिपक्षहरूले यो नियमावली बदली गराई सार्वजनिक सहमतिबाट मनोनयन गरी हरेक दलबाट नियुक्ति गरी पाऊँ भन्नेको लागि स्कुलको प्रगति रेखदेखको लागि आफ्ना छोरा छोरी नाति नातिनाहरूलाई पढाइको बारेमा रेखदेख गर्न सुरु गर्नको लागि र पुनः शिक्षक गुरुहरूलाई पनि र स्कुलको बारेमा चाहिँ सरसल्लाह गरी उनीहरूको प्रगति र स्कुलको प्रगति गर्नको लागि यो निवेदन चढाएका छौँ, निवेदन पारेका छौँ। र पदार्थ आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल र जनहित मावि र गाउँफर्का अब नाम त्यही छ, सही गरेको छ र म यसलाई चाहिँ आशा गर्छु र यसको चाहिँ कार्यान्वयन गरिदिनु हुन र म वडा अध्यक्षज्यूलाई र यो समितिलाई र सहस्र मैले चाहिँ बिन्ती गरी यो चाहिँ चढाएँ र सबैले ताली मारिदिनु होला। ल म पनि बिदा भएँ। अरू बाँकी कसैको केही बोल्नु छ भने अहिले बोल्न पाइन्छ, भनिहाल्नु।
मलाई म भन्न चाहन्छु यो विषयमा आदरणीय वडा अध्यक्ष बाबु, व्यवस्थापन समितिको विशेष व्यवस्थापन समितिज्यू र सम्पूर्ण हाम्रा साथीहरू, यो के भयो भने हाम्रो शिक्षा न्यायमा हाम्रो अलिकति त्यहाँ कतै प्रश्न कि जस्तो मलाई लाग्यो। अब अध्यक्षले हेर्न वडा अध्यक्षले हाम्रो शिक्षा न्यायमा जुन हाम्रो गाउँपालिकाले निकाल्यो त्यो निकाल्ने अवस्थामा 4जना मनोनित गर्ने विषयमा सर्वै किसिमका मान्छेहरू र त्यसमा राम्रा मान्छेहरू, हाम्रा मान्छे नभनिकन राम्रा मान्छेहरू पारेर विद्यालयको उत्तर उत्तर प्रगति हुने किसिमको बाटो जाओस् भन्ने किसिमको हाम्रो ध्येय हो एउटा। र अब हिजो अस्तिका दिनहरूमा अघिल्ला अघिल्ला दिनहरूमा अलिक फरक नीति आयो भन्ने हामीले बुझेका छौँ। यसलाई प्रस्ट्याइकन हाम्रो वडा अध्यक्षले पनि बुझ्नुभयो होला र बुझ्नुभएको पनि छ र हामीले तपाईँलाई सहज परिस्थिति पर्ला भन्ने किसिमले निवेदन सबै साथीहरू मिलेर आएका छौँ र विद्यालयको स्थिति हेर्दा नाजुक हामीले देखेका छौँ। त्यो विषयमा तपाईँ हामी बसेर पनि छलफल गर्नुपर्नेछ र मोटर बाटोको विषयमा अझ वडा अध्यक्षलाई टेवा पुग्योस्, किनभने जनताहरू धेरै कराएको अवस्था भयो। एउटा वडा अध्यक्षले मात्रै दुगरेको दुगरै गरेको छ भन्ने अवस्था नि पर्ला भन्ने किसिमले हामीले मोटर बाटोको दर भाउ अब त्यहाँ पोखराबाट नाउडाँडा आउँदा जम्मा 26-25 किलोमिटर 25-26 किलोमिटर छ त्यहाँ 100 रुपियाँ। हामी नाउडाँडाबाट सिरुबारी आउँदा 20 किलोमिटर छ। त्यो 20 किलोमिटरलाई 250 रुपियाँ हुँदाखेरि यसलाई चाहिँ अब कोही बोल्ने जनताहरू मुख मुख बोल्ने, बाहिर नबोल्ने भएको हुँदा अब यसलाई वडा अध्यक्षलाई नै हामीले त्यहाँ सक्रिय गरायौँ भने वडा अध्यक्ष कसिएर गएर सबै काम गर्नुहुन्छ। हामी किन स्याङ्जा जाने, किन सिडिओ कार्यालयमा जाने र कहाँ चाहिँ उसमा जाने, के अरे यातायातमा जाने, हामी यातायात सबै चाहिँ जनता जान सक्दैनौँ र हामी अभिभावकहरू पनि जान सक्दैनौँ। यसकारण वडा अध्यक्षलाई दौडाउने भनेर हामीले यो चाहिँ निवेदन यहाँलाई पेश गरेका छौँ। अब यसको लागि वडा अध्यक्ष कसिएर चाँडै नै निकास प्रवाह गर्नुहोला भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, सबैलाई नमस्कार।
आँधीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, बीबीएस अध्यक्षज्यू र सम्पूर्ण यो पञ्चमूल वार्ड नम्बर 1 को शुभचिन्तक मित्र साथीहरू, जुन अहिले भर्खरै हाम्रो सुबेदार मेजर जीवनाथ ढकालले पढ्नुभएको निवेदनको मुख्य आशय यहाँ कुलप्रसाद ढकालजीले पनि प्रकाश पारिसक्नुभयो। र यसको मुख्य आशय भनेको दुईटा कुरालाई फोकस गरेर हामी यो सर्वदलीय पनि र फेरि शुभचिन्तक स्वतन्त्र युवाहरू पनि को जमातले एकपटक जनप्रतिनिधि वडा अध्यक्षलाई यो निवेदन हामीले चाहिँ लिखित रूपमा वडामै भेटेर दिन पर्यो भन्ने उद्देश्यले सबैको सहमतिमा यो वार्ड नम्बर 1 को आवाज बोकेर हामी यहाँ आएको। र यो निवेदनको मुख्य आशय के हो भन्दा एउटा मोटर बाटोको भाडा समायोजन गर्न पर्यो, नेपाल सरकारले तोकेको हो। किनभने अब जम्मा बिहान कुलप्रसाद बाले त भन्नुभएको छ 350 मिटर मात्रै बाँकी रहेछ। हाम्रो चाहिँ जर्नल साहब आउँदा त्यहाँ बाटाको चाहिँ कति रहेछ, कति कति त भनेर नाप्दा 350 मात्रै मिटर भएको पाइयो भन्नुभयो। म पनि एउटा चाहिँ ठुलो गाडीमा जाँदा कति मिनट लाग्दो रहेछ त बिस्तारै चलाउँदा गाडीलाई भनेर उसले बिस्तारै चलाएको थियो। 4 मिनटमा त कच्ची बाटो पार गर्यो। 1 मिनटमा 50 मिटर मात्रै पार गरेर रहेछ भने पनि 200 मिटरको रहेछ त्यसरी हेर्दा, तर 500 राखौँ ल। अब हाम्रो धेरै जसो बाटो पिच भएको अवस्थामा अब गाडीहरूलाई मर्का नपर्ने, जनताहरूलाई मर्का नपर्ने, नेपाल सरकारले तोकेको भाडा दरमा यो 20 किलोमिटर पनि भाडा कायम गर्नु पर्यो। त्यसमा वडा अध्यक्षले गाउँपालिका हुँदै गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा पनि म गएको थिएँ, त्यहाँ हाम्रो आँधी खोलाका साथीभाइहरूले पनि आवाज उठाएका थिए, किन उतातिर पनि बाटो पिच भएर त भाडा समायोजन रहन्छ। एकमुष्ट हामी यो कुरालाई बोकेर लाँदैछौँ भनेर चाहिँ यो गाउँपालिकाको अध्यक्ष विश्व पौडेलजीले पनि भन्नुभएको थियो त्यहाँ। त्यसो भएको हुनाले यो वडा अध्यक्ष मार्फत जनताको आवाज बुलन्द गर्नका लागि हामी यहाँ उपस्थित भएको हो। तपाईँलाई हामी के साथ दिन पर्यो भन्नुहोस्, हामी तयार छौँ। यस सम्बन्धी डटेर हामी तपाईँले स्याङ्जा जाने भने पनि हामी तयार छौँ, आँधीखोला जाने भने पनि तयार छौँ। तपाईँको आवाज आयो हामी यसरी जान्छौँ भने पनि ठिक छ। यसलाई कार्यान्वयनतिर जानु पर्यो तुरुन्त। यो दसैँभित्र जनताले राहत पाउनु। र गाडी भाडाहरू पनि के हो भने अब त्यो पिच बाटोमा उनीहरूको पनि तेल धेरै खर्च हुँदैन, कच्ची बाटो भाडा तिरिराख्ने कुरो पनि भएन सधैँ। त्यसो भएको उनीहरूलाई पनि मर्का नपरोस्, जनतालाई पनि मर्का नपरोस्, नेपाल सरकारले तोकेको भाडा दर कायम गरिदिएपछि सिद्धिन्छ। एकपल्ट तपाईँले पनि त्यो सम्बन्धी पहल गर्नुभएको थियो, मलाई पनि खुसी लागेको थियो। त्यो पहललाई गाडीले अलि नमानेको अवस्था देखियो त्यति बेला, केही बढी कच्ची बाटो देखेर नि होला। अब लगभग बाटो सकिएको छ, यसलाई सकिएको भन्नु पर्छ। त्यसकारण त्योतिर वडाले पहल गर्नु पर्यो, हामी चाहिन्छ भने भन्नु होला। र अर्को कुरो, विद्यालय व्यवस्थापन समितिको म्याद पनि सिद्धियो छ र यहाँभन्दा पहिला एकदलीय हिसाबले एमालेको मात्रै सदस्य नियुक्ति गरेर मनोनित गरेर विद्यालय व्यवस्थापन समिति बनाइयो। अहिलेबाट त काङ्ग्रेस पनि गयो होला, ल माओवादी पनि गयो होला, राप्रपा पनि गयो होला, तर दलीय हिसाबमा हामी त्यहाँ जान्नौँ। यहाँ दल भने पनि किन यो छुट्टै ठाउँ हो, त्यो छुट्टै ठाउँ हो। र हाम्रो त्यो निवेदनको आशय के हो त भन्दा अब मनोनित गर्दा तुरुन्त बन्ला, त्यति बेला काङ्ग्रेसले पनि हामी ठुलो दल हौँ, हामीलाई दुईवटा सदस्य चाहिन्छ भनेर भन्न पाउँदैन, एमाले पनि भन्न पाउँदैन। माओवादी, काङ्ग्रेस, राप्रपा र एमाले सहितको भोलि आयोग खुलो भने रासपा पनि हुनसक्छ, त्यो भोलिको भविष्यको कुरा भयो पञ्चमूलको, त्यो छुट्टै कुरो छ। चार दलको एकदम राम्रा मान्छे जसले संस्थालाई सहिलैसँग एउटा भिजन र दृष्टिकोण दिएर जाने उच्च मावि, अब अहिले त मावि नै भयो, यसलाई आएकोस्।
त्यहाँ पनि मन्थन होस् त्यो विचार त्यहाँभित्र त्यो व्यवस्थापन समितिको बैठक बस्दा जसले राम्रो भिजन ल्याओस् त्यस्ता व्यक्तिलाई आफ्नो सदस्य देला निकाले पनि दिन्छ, युएमएलले पनि दिन्छ, अब माओवादीले पनि दिन्छ, राप्रपाले एक एक सदस्य, त्यसमा दुईवटा महिला दुईवटा पुरुष हुन्छ। त्यसमा कति पनि तपाईँहरूले कन्जुसाइ नगरिकन यो संस्थाको हितको लागि जानु पर्यो। जहाँ कि 84को निर्वाचनमा भोलि फेरि गाउँपालिका कसो हुन्छ कसो हुन्छ त्यसलाई पनि मध्यनजर गरेर अहिले वडा अध्यक्ष लगायत हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पनि म अनुरोध गर्छु। म एकपल्ट उहाँहरूलाई सल्लाह गर्न खोजेको हो, किन उहाँहरूकै हातमा छ क्या अहिले यो। फेरि यो पञ्चौला मात्रै होइन है, त्रिशहीद मावि, गाउँघरका जाने आधारभूत विद्यालय, जनहित, अर्घाउँती र काउरी, यो सबैको लागि हामीले यो वडाको लागि जोड दिन खोजेको हो। र तपाईँहरू यसरी गइदिनु होला। त्यसरी गएपछि सबैको भावनालाई कदर पनि हुन्छ, संस्था पनि बन्छ, बनिन्छ भने त्यसको रिसी सबैले लिउँला, हामी सबैले लिउँला। अहिले तपाईँहरूले मात्रै लिनुभएको छ, किन 10% भनियो हामीले त्यहाँ प्लस टूको 10% रिजल्ट, त्यो रिजल्टलाई माथि, त्यसलाई रिजल्ट मात्रै माथि उकाएको छ भने भएन कि भोलि त्यहाँ उत्पादन भएको चाहिँ उत्पादक व्यक्तिहरूले बजार पाउनु, त्यो बजार यहीँ नेपालमा नपाएर खाडी मुलुकमा त कुर्नु परेको छ, विभिन्न देशमा जानु परेको छ। ए त्यो मान्छेलाई त यहीँको उत्पादन हो, पन्चौला ल्याउनु पाए त्यसले राम्रो पढाउँदो है। हिजोको जेएनआर विद्यार्थी हो त्यो अहिले एकदम त्यो ठाउँमा पुग्यो भन्ने किसिमको उत्पादन हामीले उत्पादन गर्न सकौँ भन्ने दृष्टिकोणले यो सम्पूर्ण साथीभाइहरू हाम्रो विद्यालयको अध्यक्षसहित सबै संलग्न भएर हामी यहाँ आएको हो। यो कुनै दलको पनि होइन माग, त्यहाँ सही जसरी गरे पनि, तर त्यसलाई ध्यान दिएर वडा अध्यक्षले एकदमै यो कार्यान्वयनतिर जानुपर्ने भयो। त्यसलाई तपाईँहरूलाई के मद्दत चाहिन्छ, के सहयोग गर्नुपर्छ, हामीले योभन्दा पछि जमातले सहयोग गर्नुपर्ने हामी तयार छौँ। तपाईँहरूलाई अप्ठ्यारो पार्न, पिर पार्न, तपाईँहरूलाई चाहिँ यहाँ दबाब दिन, ए यी दलहरूले यसरी दबाब दिन आयो भनेर तपाईँहरूले यो पिर मान्न पर्दैन। तपाईँहरूकै सहजका लागि, तपाईँकै सहजका लागि यदि भएपछि तपाईँलाई काम गर्न सजिलो भयो, यो सम्बन्धित निकायमा आदि खोला लगाएर देखाउन पनि पाइयो। यसका लागि छिट्टै योलाई कार्यान्वयन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैका लागि त्यो निवेदनको आशय पनि त्यही हो र त्यसलाई राम्रोसँग चिन्तन मनन गरेर काम गरिदिनु होला। धन्यवाद।
कसैको?
गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष पवन अधिकारीज्यू र हाम्रो त्रिशहीद महाविका अध्यक्षज्यू र सम्पूर्ण यहाँ उपस्थित पञ्चमुलका हरेक कुरामा अग्रज व्यक्तित्वहरू, म केही दोहोऱ्याएर कुरो गर्न चाहन्न। यो निवेदन धेरै ठुलो र समस्याको कुरो पनि होइन। मैले त के भन्छु भने अहिले पवनजी एमालेबाट जित्नु भएको छ, म एकजना माओवादीको सिपाही हो। यहाँ सम्पूर्ण आफ्नो आफ्नो पार्टीका अग्रजहरू हुनुहुन्छ। यो पञ्चमुलमा बिग्रे भत्केको कुरा गर्नको लागि हामी सबै एक भए के हुन्छ? किन मनमुटाव गराउन पर्यो? किन वाद विवाद गर्न पर्यो? वडा अध्यक्षज्यूलाई हामीले निवेदन चढायौँ, त्यो उहाँले जहाँसम्म सक्नुहुन्छ कार्यान्वयन पक्षमा ल्याउनुहोस्, सक्नुहुन्न हामी सबैलाई साथमा लिएर हिँड्नुहोस्, यो गर्नै पर्छ। त्यहाँको पढाइको गुणस्तर जिरो भएको, यो मात्रै होइन, सबै विद्यालयमा पञ्चमुलका। यसको लागि के गर्दा हामीले चाहिँ त्यहाँको पढाइको गुणस्तर ठिक होला भनेर अलिकति मनन गर्ने कि नगर्ने? ल, हाम्रो चाहिँ चुडाजीले भनिसक्नु भएको छ, एमालेको एक छत्रछाया व्यवस्थापन समिति, सम्पूर्ण त्यहाँका टिचर वर्गहरू सबै एमालेकै छत्रछाया छ। तर के भयो त? पढाइको गुणस्तर त जिरो भयो त। हामीले त्यो प्रतिशोध साध्न होइन, यहाँको यो विद्यालयको चाहिँ गतिविधि, यहाँको पढाइको गुणस्तर एकदमै जिरो भएको हुनाले हाम्रो टाउको दुखाइ भएको हो। यसलाई हामीले चाहिँ वडा अध्यक्षज्यू मार्फत यो निवेदन अनुसार हामी जान खोजेको हो। यदि उहाँहरूले 14 दिन 16 दिनभित्रमा यो कार्यान्वयन पक्षमा लैएन भने यो पञ्चमूलका सम्पूर्ण अभिभावकज्यूहरूलाई, यहाँको व्यक्तित्वहरूलाई कटुवल घोकाएर हामी पञ्चमूलको ग्राउन्डमा राख्नेछौँ र यसको समाधान हामी पनि गर्न तयार छौँ। यहाँहरूसित कसैसित प्रतिशोध होइन, यहाँहरू सही कामको लागि लाग्नुहुनेछ भन्दै मेरा कुराहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
महत्त्वपूर्ण भेला भनौँ। आदरणीय वडा अध्यक्षज्यू, विभिन्न पदमा रहनुभएका विद्यालय व्यवस्थापन समिति, शिक्षा विभाग सङ्घमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण यो पञ्चमूलवासी सचेत महानुभावहरू, विद्यालयको कुरो आएको हुँदाखेरि म विद्यालयको अध्यक्ष, म थोरै बोल्न चाहिँ वाञ्छनीय ठानेर यहाँ उभिएको छु। अब दुईटा कुराहरू महत्त्वपूर्ण कुराहरू ल्याउनु भएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी महत्त्वपूर्ण कुरा हुने यी कुराहरूमा तपाईँहरू जतिको व्यक्तित्वको चासो जानु, ध्यान जानु, मैले असाध्यै राम्रो मानेको छु। र म फेरि अध्यक्षको नाताले विद्यालयको तपाईँहरूको अगाडि उभिएर मैले जवाफ दिन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यो समय जुराइदिनु भएकोमा तपाईँहरूप्रति म एकदमै धन्यवाद टक्राउँछु। अब कुरा छ विद्यालयको, अब यो बाटोको कुरा त जायज कुरा हो हैन, भाडा अलिक धेरै नै छ यहाँबाट। यो पिच बाटोमा पोखरासम्म जम्मा कति किलोमिटर छ? 40 किलोमिटर होला, 45 किलोमिटर होला हैन। यो भाडा महँगो हो, यो पुरै पिच बाटो छ भन्दा हुन्छ। यसलाई भाडा मिलाउनु पर्छ। पहिला पनि कुरो पवन भाइसँग हाम्रो कुरो भएको थियो होइन भाइ, यो विषय चाहिँ बसेर छलफल गर्ने भन्ने कुरो भयो, तपाईँले निवेदन आयो, राम्रो कुरा भयो। विद्यालयको कुरा के छ भनेदेखि हाम्रो कुलप्रसाद बुवा अध्यक्ष, पूर्व अध्यक्ष हुनुहुन्छ, जीवनाथ अङ्कल सदस्य हुनुहुन्थ्यो, सिंह सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, अनि यहाँ चुडे दाई पनि सदस्य हुनुहुन्थ्यो होइन, अम्बिका दाई सदस्य हुनुहुन्थ्यो, एकदमै विद्यालयभित्र बाबुराम भाइ सदस्य हुनुहुन्थ्यो, विद्यालयभित्र साइलाम बुवा पनि सदस्य हुनुहुन्थ्यो र कार्यवाहक अध्यक्ष पनि हुनुभएको, बाले दाई पनि सिंह सङ्घको अध्यक्ष हुनुभएको।
बालकृष्ण अधिकारी पनि
हामी विद्यालय बुझेकै मान्छे हौँ, त्यही कारणले नै तपाईँहरूले चाहिँ चिन्ता लागेर आउनुभएको होइन। विद्यालयको विषयमा के छ भनेदेखि हेर्नुहोस्, तपाईँलाई प्रस्तुति धेरै थाहा छ के छ विद्यालयभित्र होइन। म अध्यक्ष भइसकेपछि मैले 3-4 वटा कुरा प्रतिबद्धता जनाएको थिएँ। आर्थिक रूपमा पारदर्शी भएर काम गर्छु मैले, रुपियाँ यताउता नगरिकन कसैले पनि फलानुको पालामा 1 रुपियाँ यताउता भयो, 1 रुपियाँको दुरुपयोग गयो भन्ने सुन्न नपरोस् भन्ने तरिकाले काम गर्छु भनेको थिएँ, त्यो मैले गरेको छु। अध्यक्षले गर्ने एउटा व्यवस्था समिति अध्यक्षले गर्ने काम त्यो एउटा महत्त्वपूर्ण काम हो। र 26 जना 27 जना शिक्षक फेरिए, मैले एकजनालाई पक्षपात नगरिकन हेर्नुहोस्, राजनीतिक कुरा नहेरिकन सबभन्दा सक्षमलाई मैले शिक्षक बनाएर ल्याएको छु। परीक्षा लिएर परीक्षामा होइन एक नम्बर फरक परे पनि मैले यताउता गरेको छैन। जसले 1 नम्बर बढी ल्यायो, 0.5 नम्बर बढी ल्याएको पनि टिचर भएर आएको छ यहाँ। त्यो कुरोमा तपाईँहरूले चाहिँ पक्कै पनि बुझ्नु भएको छ। समितिले गर्नुपर्ने एउटा काम, महत्त्वपूर्ण काम त्यो हो होइन। आर्थिक रूपमा पारदर्शी भएर काम गरेको छु मैले, मेरो खोल्टीको लगानी गरेको छु बरु। अहिले यो होस्टेलमा विद्यार्थी 9-10 का विद्यार्थी 10 का विद्यार्थी राख्ने बेलामा त्यहाँ अभिभावक भेला आउँदाखेरि तपाईँको चाहिँ हामीसित पैसा छैन, कसरी राख्ने, होस्टेलमा खर्च हुन्छ, खर्च कहाँ ल्याउने? म आफैले दाल भात खाने पैसा, दाल चामलको पैसा म बेरिदिन्छु। 35,000 उठेको रहेछ, मैले 50,000 20 किलो खातामा हालिदिएको छु, हेर्नुहोस् बिल मसँग यहीँ पनि छ होइन। सबैले विद्यार्थी होस्टेल बसेर पढ्न पाउन्, धेरै विद्यार्थी पास हुन् भनेर म होस्टेलमा रातिको अहिले 10 बजे आएर नि होस्टेलमा हेरेको छु होइन। रिजल्ट एसएलसीको रिजल्ट पनि एससीको रिजल्ट पनि सोचे जस्तो आएन, कमसेकम 50% रिजल्ट आउनुपर्छ भनेपछि मैले सर होला क्या। पढाइसकेपछि आधा विद्यार्थी पास हुनुपर्छ, नत्र भने तपाईँहरूको क्षमतामाथि प्रश्न उठ्छ, शिक्षकहरू प्रश्न क्षमतामाथि। एउटा विद्यार्थी पास हुनलाई 35 नम्बर ल्याउनुपर्छ भने शिक्षकले पास गराउनुपर्छ पर्दैन, 35% ल्याउनुपर्छ भने शिक्षकले, मैले त्यो कुरा भनेको छु होइन। र अर्को कुरा 12को कुरा छ, 12मा एकदमै लाजमर्दो रिजल्ट भयो। अघिल्लो साल 68% विद्यार्थी पास भएको थिए, तपाईँलाई थाहा छ होला 12मै होइन। अहिले जम्मा 10% विद्यार्थी पास भए। यतिसम्म कि हेर्नु, अब यही सचेत वर्ग स्कुलमा गएर छलफल गरौँ, त्यहाँनिर प्रहरले, सहायक प्रहरले, शिक्षकहरूले चाहिँ समितिले यो काम नगरिँदा समितिले यहाँनिर अप्ठ्यारो पार्दाखेरि विद्यालयको नतिजा खसियो भनेर कुनै शिक्षकले भन्नुभयो भने त्यहाँनिर मैले जवाफ दिन्छु। हेर्नुहोस्, समितिबाट कुनै कमजोरी भएको छैन, कहीँ पनि कमजोरी भएको छैन। कुरो आयो भने त्यसको जवाफ म दिन्छु। त्यसो भएर विद्यालयमा गएर छलफल गर्ने कार्यक्रम पनि छ तपाईँहरूको होइन। अहिले अब आज प्रह सहायक प्रह हुनुहुन्न, अब गर्ने कि नगर्ने सरसल्लाह गरौँ यहीँ।
होइन? म तपाईँहरूको अगाडि उभिएर यो सबै साह्रै राम्रो मौका जुराइदिनु भयो क्या, मैले मेरो कुरा राख्ने ठाउँ पाएँ। म खटेको छु, लागेको छु, हेर्नुहोस् यहाँ नजिकमा छु, म सकेसम्म विद्यालयमा आएको छु, हेरेको छु, क्लासमा गएर चेक गरेको छु विद्यार्थीको, अरू नभएर क्लासमा गएर म नङ कपाल पनि केटाकेटीको मैले हेरेको छु, दाँत हेरेको छु मैले। र मैले देखेका ठाउँमा 4 कक्षामा 5 कक्षामा कहिलेकाहीँ चाहिँ 10 जना विद्यार्थीको नङ मैले फोटो खिचेर हेर्दा देखाएको छु मैले। खोइ के गर्नुभएको यस्तो, खोइ क्लास टिचर खोइ, होइन? तर विद्यालयभित्र तपाईँको चाहिँ समस्याहरू छन्, धेरै समस्याहरू छन् हेर्नुहोस्, होइन? शिक्षकहरू कसरी नियुक्ति भएर आएका छन्, म अध्यक्ष हुनुभन्दा पहिला शिक्षकहरू कस्ता किसिमका शिक्षकहरू त्यहाँ आएका छन्, कसरी आएका छन् त्यो तपाईँलाई थाहा छ। क्लासमा गएर होमवर्क चेक गर्दैनन्, कतिपल्ट भनी अलि तपाईँलाई थाहा होला शिक्षक निकालेर फाल्ने अधिकार छैन समितिलाई। मैले पालिका अध्यक्ष आउँदाखेरि मैले भनेको थिएँ, अध्यक्षज्यू ल यो विद्यालयभित्र सबै काम गर्न पाउने सर्वाधिकार मलाई दिनुहोस् 6 महिनालाई, म विद्यालय कहाँ पुर्याउँछु, शिक्षक पनि चेन्ज गर्न पाऊँ मैले, त्यस्तो अवस्था दिनुहुन्छ भनेदेखि म विद्यालय कहाँ पुर्याइन्छु, 6 महिना पुर्याइन्छु, कहाँ पुर्याइन्छु भनेको थिएँ मैले। त्यो अवस्था छैन हेर्नुहोस्, होइन? थाहीले म थाही कसले के गर्छ हेर्नुहोस् है, अस्थायी भएकोलाई निकालेर पठाउनु भएन के अरे, पहिला नियुक्ति भएर आइसकेको छ, फेरि परीक्षा लिन पनि मिलेन, होइन? तपाईँ हामी सबै मिलेर बनाउने हेर्नुहोस् विद्यालय। र अर्को कुरा उठ्यो यहाँनिर चाहिँ अब व्यवस्थापन समिति गठन गर्दाखेरि दलीय तरिकाले नजाने भन्ने कुरा आयो, होइन? वडा अध्यक्षज्यू एमालेबाट जित्नुभएको, पालिका अध्यक्ष एमालेबाट जित्नुभएको, तर उहाँहरूले कसम खानुभएको छ जनताको सेवामा कुनै दल पक्षपात नगरिकन काम गर्छु भनेर कसम खानुभएको छ, होइन? योभन्दा अगाडि बनेको समिति अब कुन पार्टीबाट कसरी परे, तर पर्नु मात्रै ठुलो कुरो होइन क्या। हेर्नु समितिको बैठकमा कोरम बनाउनु गाह्रो छ। अहिले खट्ने भनेको मूल अरुण गुरुङ र म विद्यालयभित्र खट्ने हेर्नुहोस्, अरू सदस्य साथीहरूलाई उस्तै परेदेखि कोरम नपुगेर घर जानुपर्छ सहयोग गर्नलाई, र समितिभित्र बस्नु मात्रै ठुलो कुरो रहन्छ। हेर्नु तपाईँ हामी बसिसकेका मान्छे हौँ, त्यहाँ बसेर खटेर काम गर्न गाह्रो छ क्या। हेर्नु
कुरै त्यही हो,
विद्यालयभित्र त यति यति गाह्रो छ। एकजना सङ्गीत शिक्षक थिए यहाँ लोकनाथ सापकोटा भन्ने, उनी अनुशासनहीन, हेर्नु है कसैले भन्नु नटेर्ने, विद्यालयभित्र 10 to 4 खोज्दाखेरि कहाँ छन् कहाँ छन्, फोन नउठ्ने, जे मलाई त्यही गर्ने। उनलाई निकाल्दाखेरि मलाई 1-1.5 वर्ष टाउको दुखाइ भयो हेर्नुहोस्, उनलाई निकालेकै हो, उनलाई निकालेकै हो हेर्नुहोस्, अनुशासनहीन भएर निकालेको हो। म जिल्ला प्रहरी कार्यालय दुईपल्ट पुगेँ लगको सामान फिर्ता नगरेर, यहीँभित्र स्कुलका शिक्षक साथीहरूले उसलाई उकासेर तपाईँको चाहिँ होइन उचालेर विद्यालयभित्र आएर कक्षा 12मा 11मा पढाइ शुद्ध चाहिँ हडताल गर्ने अवस्थामा पुर्याइदिए। त्यसो भए एकजना सामान्य शिक्षक जसलाई समितिले निर्णय नियुक्ति गरेको छ उनलाई अनुशासनहीन भएर काम राम्रोसँग नगरेर निकाल्दाखेरि यति धेरै अप्ठ्यारो छ भनेदेखि होइन अरूको कुरै नगर्नुहोस्। त्यसो भएर मलाई धेरै खुसी लाग्यो। तपाईँ हामी बसेर छलफल गरौँ कसरी कहाँ लानुपर्छ विद्यालय। म समिति अध्यक्ष नबनौँला, सदस्य नबनौँला, तर म त बाहिरबाट सहयोग गर्न सक्छु नि। मैले नभन्दैमा मैले तपाईँको चाहिँ त्यो प्रति मैले रिस राख्नु त केही पनि छैन नि त, होइन? तर म के भन्छु भनेदेखि काम गर्न सक्ने अध्यक्ष यहीँ हुनुहुन्छ होइन, काम गर्न सक्ने, खट्न सक्ने, विद्यालयभित्रको कुरा बुझ्न सक्ने त्यस्तो मान्छे जुनसुकै पार्टीको आए पनि हुन्छ, केही छैन होइन।
एकदम त्यही हो।
र मैले के भन्छु भने अध्यक्ष बन्न पनि तपाईँको चाहिँ अब धेरै साथीहरूको चाहना हुनसक्छ, त्यो राम्रो कुरा हो होइन। कोही मान्छे बन्दैन भन्ने पर्ने अवस्था छ यता दुर्गमतिर गयो भनेदेखि अध्यक्ष बन्दैन त बन्दैन भन्ने भन्नुपर्ने। यहाँ त हाम्रो त कमसेकम अध्यक्ष बन्न त म भन्छु चाहना छ नि त धेरै साथीहरूको, राम्रो व्यक्ति आउनुपर्छ। त्यो कुरा उहाँहरूले भन्नु खोजेको कुरा पनि मैले सकारात्मक रूपमा लिएँ। राम्रो व्यक्ति राम्रो समिति बनोस्, राम्रो व्यक्ति आओस्, अध्यक्ष सदस्यमा सबै विद्यालयले गति लियोस्, विद्यालयले प्रगति गरोस् होइन। सबैको चिन्ता भएर नै आउनुभएको यहाँ, सबै मिलेर जाउँ, विद्यालयलाई राम्रो बनाऊँ। मेरो चाहना नि त्यही हो। हेर्नुहोस्, मलाई विद्यालयभित्र राजनीति गर्नु छैन कहिले, मैले कहिले पनि गर्ने राजनीति विद्यालयभित्र। हेर्नुहोस्, एक दिन पनि कुनै होइन कुनै शिक्षकले एक दिन कसैले तपाईँको चाहिँ फलानु अध्यक्ष हुँदाखेरि मलाई राजनीति पूर्व राखेर पुरा गराएर राखेर यसो गर भन्ने कुरा कसैले भन्नुहुन्न।
राजनीति त अब नगरे नि हुन्छ कसैले।
विद्यालयभित्र कसैले भन्नुहुन्छ भने भन्नुहोस्, मैले कहिले पनि पक्षपात गरेर काम गरेको छैन। समिति अब आउने समिति सक्षम समिति आओस्, काम गर्न सक्ने, खट्न सक्ने, समय दिन सक्ने होइन। र विद्यालयभित्र छिरिसकेपछि हेर्नुहोस्, बैठकमा बस्यो हाई हाई गर्छन् कति सदस्यले, उस्तै पऱ्यो यसरी निदाउँछन्, त्यस्तो छ अवस्था। तर त्यो लाजको मर्दो भयो क्या, यत्रो विद्यालयको समितिको सदस्यहरू बैठकमा निदाउने, कुरो राखुन् होइन, राम्रो कुरा तपाईँको चाहिँ तर्कसँग तर्कले राखुन्, यसरी जाउँ भनुन्, खटाएको कुरा खटुन्। त्यसो भएर अब बन्ने समिति सक्षम बनोस्, विद्यालयको चाहिँ प्रगति होस्। मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
मनोभावना भएर जहिले विद्यालयमा प्रवेश गर्नु अनि त्यो स्थिति चाहिँ हामीले नपाएकै हो है। त्यो स्थिति चाहिँ हामीले महसुस गर्न पाएनौँ, किनभने तपाईँ जतिको यतिको इनर्जेटिक मान्छेले कुनै दिन, अहिले तपाईँको लगभग 2 वर्ष कार्यकाल सिद्धियो, 3 वर्ष कार्यकाल सिद्धियो, यो मैले त विद्यालयमै भन्नुपर्ने कुरा हो, तर यो वार्ड कार्यालयमा आज समग्र रूपमा जुटेको हुँदा यहाँ भन्ने मौका मिल्यो। तपाईँले कुनै दिन त्यहाँको शिलालेख हेर्नु भएको छ? सबै सम्भवतः हेर्नुभयो होला एउटा अध्यक्षको नाताले। त्यहाँ भएका चन्दादाताहरूमध्ये कतिले आफ्नो खाइ नखाइ गरेर त्यो बेलामा 5000 रुपियाँ दिने भनेको मध्यमवर्गीय परिवारको लागि त्यो बेलाको 5000 चन्दा भनेको कति होला राजुजी? ठुलो रकम हो नि। कुनै दिन ती चन्दादाताहरूलाई सम्झेर तपाईँहरूले एउटा चाहिँ नि एउटा अन्तर्क्रिया, एउटा विद्यालयको सार्वजनिक सुनाइ तपाईँ जतिको युवा व्यक्तित्वले किन नराख्नु भएको होला? हामी जत्तिकै मान्छेहरूलाई बोलाएर ल विद्यालय तल जाँदैछ, अधोगतिमा जाँदैछ भन्ने उदाहरण त विगत 7 वर्ष यता देखिरहेछ, विद्यालयको अधोगति भएछ भन्ने। यो 7 वर्षमा 3 वर्ष तपाईँले बिताउनु भयो, त्यहाँभन्दा अरू पहिला अरूले बितायो भने यो 3 वर्षको कार्यकालमा न शैक्षिक गुणस्तर राम्रो भयो, न रिजल्ट राम्रो भयो, न टिचरहरूको पर्फर्मेन्स राम्रो भयो, न अभिभावकहरूको। विद्यालय भनेको शिक्षक, अभिभावक र विद्यार्थीहरूको त्रिभुज हो। त्यो तिनवटा भुजा एक आपसमा नमिलेसम्म, एक आपसमा समपूरक नभएसम्म विद्यालय सफल हुँदैन। तपाईँले एक दिन कुनै दिन ल यो विद्यालय यता जाँदैछ भनेर हामी जस्तो व्यक्तिहरूलाई बोलाएर सार्वजनिक सुनवाई किन गर्न सक्नु भएन? त त्यो पनि त तपाईँको कमजोरी होला नि त। हामीले त तपाईँलाई सोचेको थियौँ नि त, यो विद्यालयलाई जुरुक्क उठाएर एउटा नमुना मावि, नाम श्री त्रिशैल नमुना मावि। अनि सुन्न त सुनियो अघिल्लो तपाईँ आउनुभन्दा पहिला नमुना माविको बजेट त्यहाँको टिचरहरूले बाँडफाँड गरेर खाए रे भन्ने सुन्यो। एउटा कलमको 25 रुपियाँ पर्ने कलमको 300 रुपियाँको बिल ल्याएर, कैँचीको पनि बिल ल्याएर खाए भन्ने सुन्यो हामीले त्यहाँ। हामी त त्यहाँको चन्दादाता हो होइन, हामीलाई त कुनै दिन निमन्त्रणा पनि हुँदैन, छलफलमा पनि बोलाउन हुन्न। के हामी त्यो विद्यालयमा गएर हामीले काम गर्न नसक्ने हैसियतका छौँ र हामी?
पुरुषार्थ चाहिँ हुन्छ अलिकति।
होइन दाइ, एकपटक उर्मिला गुरुङलाई बोलाउनु थियो, उर्मिला गुरुङले हाम्रो गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण उहाँहरू आउँदाखेरि उहाँले भएको वास्तविक कुरा भएपछि त्यस दिनदेखि उर्मिला गुरुङलाई पनि बोलाउन छोडियो। हाम्रो तात्पर्य के हो भने त्रिशहीद माविको मात्रै होइन, गाउँफर्क आधारभूत विद्यालय, जनहित विद्यालय, काभ्रेको हाम्रो चन्द्रमा प्रावि, अर्गौँदीको विद्यालय, तपाईँ हामी खुल्ला दिलले लाग्नुपर्छ। मर्ज गर्न पर्ने आवश्यक छ भने खुल्ला दिलले मर्ज गर्न सक्नुपर्छ। हामी जनहितको गुणस्तर, शिक्षामा गुणस्तर हो एकदमै राम्रो हुन्छ, त्यसलाई 10मै राखेर गुणस्तर राम्रो छ भने 10मै राख्नुपर्छ, 8मा झारेर गुणस्तर बढ्छ भने 8मा झार्दा पनि केही फरक पर्दैन। त्रिशहीद एकदमै हामीले जुन सोचेको हो त्यो सोचे अनुसारको रिजल्ट नपाउँदा एकदमै, किनभने तपाईँले आफ्नो पारदर्शिता देखाउनु भएको छ, कसैलाई भेदभाव गर्नु भएको छैन, यो प्रश्न हामीलाई एकदमै जानकारी छ। तर त्यसले मात्रै त हाम्रो मन सन्तोष हुँदैन नि त। तपाईँ जतिको इनर्जेटिक मान्छे, तपाईँ जतिको नाम एकदमै भएको जुन हामीले एउटा अपेक्षा गरिन्छ नि त, ल है फलानु हाम्रो चाहिँ शालिग्राम ढकाल राजु त्यहाँ गएर विद्यालय व्यवस्थापन समितिमा गएर यत्तिको गरिसकेपछि त विद्यालयले एउटा नयाँ छलाङ, एउटा चाहिँ नि जुन एउटा हुन्छ नि शैक्षिक गुणस्तर ल्याउँछ भन्ने जुन सपना छ छोडेर जाँदा जाँदै त झन् गुणस्तर बढ्ला भन्दा झन् 10%मा आयो कि। त्यसो भन्दा तपाईँ हामी नेतृत्व लिने मान्छेले नि आउने दिनमा सम्भवतः तपाईँले दोहोऱ्याउनु होला नदोहोऱ्याउनु होला, आउने दिनमा बाइ the way म या कुनै या जीवनाथ दाई या कुनै पनि त्यहाँ अध्यक्षमा गयो भने मैले यो बोलेर म फेरि 10% भन्दा नि तल आयो भने त्यो दिन मलाई मुखमा थुकिदिए हुन्छ कि। 10% भन्दा माथि लाने ल्याकत राख्नुपर्छ म यत्तिको बोलिसकेपछि। त्यसो हुँदाखेरि तपाईँले अझै पनि तपाईँको कार्यकाल सिद्धिएको छैन, अब केही समयलाई होल्डमा छ। यो बिचमा मेरो अनुरोध प्यारो भाइलाई सबैजनालाई बोलाउनुहोस्, एउटा अन्तर्क्रिया कार्यक्रम राख्नुहोस्। यो अन्तर्क्रिया कार्यक्रमले यो विद्यालयलाई कसरी माथि पुर्याउन सक्छ भन्ने कुरालाई चाहिँ नि एउटा उचाइमा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। तपाईँले चाहिँ नि यसको नेतृत्वदायी भूमिका गर्नुहोस्, मेरो सुझाव यही हो विद्यालयको बारेमा। सडकको विषयमा त अब जम्माजम्मी सिरवारीबाट अब पोखरासम्म 45 किलोमिटरको दूरी हो। हामी जीपहरूलाई अहिले त्यही पनि एउटा धन्नै दिपकले त्यति बेला यो इभी गाडी हालेर त्यसले 400 बनाएको भएर अरू गाडीले पनि 400मा चलाउन बाध्य भएका हुन्, 500 600 लिएका हुन् होइन।
500 600।
भने अब त्यो उताको हाइवे भयो होला, हाइवेको एउटा रेट 25 किलोमिटर 100 थियो भने यताको ग्रामीण सडकको त्यसलाई कति राख्नुपर्छ त्यो छलफल गरेर हामी पनि जिल्ला प्रशासन जान पर्ने भए पवन बाबुले खबर गर्नुहोस्, हामी साथमा साथ दिएर अगाडि जान तयार छौँ। र यो मेन भनेको यो भाडा संयोजन सम्बन्धी जहाँ यो यहाँ चलाउने व्यवसायीहरूलाई पनि पवन बाबुले एउटा खबर गर्नुहोस्, उहाँहरूलाई बिहानमा गाडी लिएर जानुपर्ने होला के होला, साँझको समयमा टाइम मिल्यो भने हामी यहीँ बसेर उहाँहरूलाई राखेरै छलफल गरौँ, उहाँहरूसँग पहिला छलफल गरौँ, त्यसपछि जान परे जिल्ला प्रशासन जाउँला, पहिला उहाँहरूसँग व्यक्तिगत रूपमा छलफल गरौँ। यिनै कुरा हुन्। तर शैक्षिक गुणस्तरलाई सुधार्न तपाईँ हामी हिजोको दिनमा लागेका मान्छेहरू, कुलप्रसाद दाई अध्यक्ष हुनुभयो, जीवनाथ दाई हुनुभयो, शालिग्राम दाई हुनुभयो, हाम्रो बालकृष्ण अङ्कल हुनुभयो, धेरैजना साथीहरू हुनुहुन्छ यो विद्यालयलाई उँभो लानको लागि एकदम उन्नतिको लागि कम्मर कसेर लागेका। तपाईँ पनि केही गर्छु भनेरै आउनुभएको यहाँ। खोइ त मैले पनि एक दिन तपाईँलाई गतिले सपोर्ट गरेको छैन भन्छु है, फेरि आत्मा साँची राखेर भन्नुपर्छ, किनभने तपाईँले मसँग सल्लाह लिनुभएको छैन, म तपाईँलाई खोज्दै आएको छैन, अनि मैले सपोर्ट गरेको त भएन नि त। दाइ के छ यस्तो छ के गरौँ भनेर भन्दा दिन सपोर्ट गर्ने हो। हामीलाई खोजी छैन, हामी पनि त्यहाँको चन्दादाता हो। ती चन्दादाताहरू त अब कुनै दिन त मलाई लाग्छ कि त्यो कुनै एउटा त्यो त्यहाँका ती शिलालेखहरू लर एउटा भित्र कोठा लर थन्काइन्छन् कि भन्ने डर लाग्छ मलाई त। त्यस्तो अवस्था नआओस् विद्यालयमा। यो भन्ने ठाउँ चाहिँ विद्यालयमा आज मैले प्रसङ्ग वार्ड कार्यालयमा चलेको हुँदा यो वार्ड कार्यालयमा भन्ने मौका मिल्यो। एउटा चाहिँ नि यो भन्दाखेरि हाम्रो निर्वाचित प्रतिनिधि वडा अध्यक्ष पनि यसको साँची बन्नुभयो, यसको लागि सबैजनाहरूले जुन पहल कदमी गरेर आउनुहुन्छ धेरै धेरै धन्यवाद छ। तपाईँ हामी नै नलाग्ने भने न त यहाँको समग्र समुन्नति, न त यहाँको शैक्षिक गुणस्तर, न त अन्य कुनै पनि क्रियाकलापहरू। हिजोको दिनमा पनि तपाईँ अब होला राजनीतिमा हामी एक आपसमा प्रतिस्पर्धी हौँला, केन्द्रमा देखिएको छ दुईजना नेताहरू मिलेका छन्, शेरबहादुर देउवाले अँ भन्दा छन्, नेताहरूले चलाएका छन्। तर वास्तविक राजनीतिक प्रतिस्पर्धी भनेको अरू अरू पार्टीहरूलाई फेरि तल तल झारेर गर्न खोज्या होइन। यहाँको वास्तविक राजनीतिक प्रतिस्पर्धी भनेको चारवटै राजनीतिक दलहरू हुन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा। होला सङ्गठनको क्रममा कुनैका मतदाता कम होलान्, कुनैको चाहिँ नि बढी होलान्, त्यो आफ्नो ठाउँमा छ। तर यो ठाउँलाई बनाउनको लागि, यो ठाउँलाई विकसित बनाउनको लागि, समृद्धि बनाउनको लागि तपाईँ हाम्रै योगदान जरुरी छ। र अन्तिममा फेरि पनि मैले राजु भाइलाई भने, तपाईँ जाँदा जाँदै यो पद छोड्दा छोड्दै एउटा चाहिँ नि समग्र एउटा सार्वजनिक सुनवाई जस्तै राख्नुहोस्, अग्रजहरूलाई बोलाउनुहोस्, पत्र काट्नुहोस्, कतिजना आउँदो रहेछन्, अहिले म यति बोलेँ भोलि त्यो दिन आइन भने मलाई मुखमा थुक्नुहोस्। त्यो काम चाहिँ तपाईँले जाँदा जाँदै गर्नुहोला। मेरो कुराहरू शिक्षा सम्बन्धी मेन चाहिँ नि राजु भाइप्रतिको गुनासो यही नै हो। धन्यवाद।
एउटा कुरो राखिहालौँ है।
औपचारिक अथवा अनौपचारिक भए पनि यो महत्त्वपूर्ण बसाइ भएको हुँदा, कार्यक्रमको उठान उहाँबाट भएको हुँदा म उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो वडा आफैमा एउटा इतिहास बोकेको, विगतदेखि हालसम्म विभिन्न कालखण्डमा छुट्टा छुट्टै आफ्नो एउटा इतिहास बोकेको, गर्विलो चाहिँ एउटा इतिहास बोकेको यो वडा हो, जसलाई मैले भनिरहनु पर्दैन। मैले भित्तामा यसरी चाहिँ इतिहासलाई समेत जगेर्ना गर्नुपर्छ भनेर मैले यो संस्थागत रूपमा चाहिँ यो गरेको छु। यो अवस्थासम्म आइपुग्नको लागि महत्त्वपूर्ण योगदान गर्नुहुने विगतका ज्ञात अज्ञात सम्पूर्ण यो ठाउँका बुद्धिजीवी भद्रभलादिमी जनप्रतिनिधिहरू, उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र शिक्षादेखि पूर्वाधार विभिन्न क्षेत्रहरूमा यसको विकास र समृद्धिको लागि चासो चिन्ता व्यक्त गरेर जुन हिसाबले आज यो वडा कार्यालयमा उपस्थित हुनुभएको छ, यहाँहरूको आफ्नो सबैको आफ्नो एउटा चाहिँ दायित्व, जिम्मेवारी र पद रहेको मैले देखेको छु। निवेदनमा जुन ओहदा र जिम्मेवारी अनुसार यहाँहरूले सही गर्नुभएको छ, म सोही बमोजिम यहाँहरू सम्पूर्ण यो उपस्थितिप्रति म एकमुष्ट रूपमा हार्दिक नमस्कार र सम्मान व्यक्त गर्न चाहन्छु। चिनिहालेको थोरै
यो अब माथि टुङ्गाउनु पर्यो, यहाँ बिजी हो।
एकैछिन पुनः जोड्न चाहन्छु।
अब म अन्य विगततर्फ भन्दा पनि आजको विषयवस्तुमा केन्द्रित रहेर म आफ्नो धारणा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय सम्पूर्ण पञ्चुलवासी विकास प्रेमी महानुभावहरू, विशेष गरी यातायातको विषयमा जुन खालको विषयवस्तु एजेन्डाको विषयमा हामीले छलफल, चिन्ता र चासो हामीले राख्यौँ, यो वास्तवमै जायज र आवश्यक विषयवस्तु भएको मलाई लागेको छ। यसको विषयमा नेपाल सरकारले 2 वर्ष अगाडि यहाँलाई अवगत पनि हुनुपर्छ, नेपाल सरकार यातायात व्यवस्था कार्यालय, यो सङ्घीय कार्यालयले जुन चाहिँ भाडा दर संशोधन गरिकन कार्यान्वयन गर्नको लागि पठाएको थियो 77वटै जिल्लामा, सोही बमोजिम कार्यान्वयन नभएको हुँदा हामी जनप्रतिनिधिहरू हामी विशेष गरी सडकको विशेष घाटहरूमा, विशेष जक्सनहरूमा हामी उपस्थित भएर भाडा दर कायम गर्नको लागि हामीले गाडीलाई रोक्ने र गाडीभित्र भएका प्यासेन्जरहरूलाई पनि भाडाको विषयमा अवगत गराउने काम हामीले गरेका थियौँ। यो कुरा हामीले फेसबुकमा पनि राखेका थियौँ, सामाजिक सञ्जालमा पनि राखेका थियौँ र तत्कालीन समयमा प्रत्येक गाडीको साउ अथवा ड्राइभरहरूलाई हामीले चाहिँ यो कुरा सम्झाएर कार्यान्वयनको लागि हामीले गरेको कुरा थियो। पछि जुन यो विषयवस्तु फेरि फितलो बन्दै गयो र यसमा नेपाल सरकारले पनि कडाइका साथ लागू नगरेको र नेपाल प्रहरी अथवा ट्राफिकहरूमा पनि गुनासोहरू यसका हजारौँ उजुरी परिसक्दा पनि यसको विषयमा त्यति धेरै छानबिन भएर कडाइका साथ नलागिसकेको अवस्थामा अहिले जिउका त्यो यो समस्या बल्झिएर फेरि चाहिँ उठिरहेको छ, पलाइरहेको छ। तसर्थ यो विषय हरेक सार्वजनिक सुनवाईमा पनि उठ्ने विषय हो। यो उठ्नु मात्र आफैमा ठुलो कुरा होइन, हामीले महसुस गरेको कुरा हो। हामीले प्रत्येक दिन भाडाको विषय महसुस गरिरहेका छौँ, तर यो असामान्य भाडा दर आज हजुर हामी आफैले तिरिरहेका छौँ। अब यो विषयवस्तु हामीले वडा मार्फत हामीले पालिका र विशेष गरी पालिका मार्फत हामीले सिडिओ कार्यालय र सिडिओ कार्यालयले पनि सबै सिडिओ कार्यालयहरूको यो सबै एजेन्डाहरू यातायात व्यवस्था विभागमा पुगिसके पछाडि समाधान हुने विषयवस्तु भएको भन्ने चाहिँ हामीलाई आधिकारिक रूपमा पुष्टि भइसके पछाडि वास्तवमा नेपाल सरकारको कानुन अनुसार हामीले पनि मान्नुपर्ने भएको हुँदा र हामी ओडाले एकलौटी निर्णय गरेर भाडाको समायोजन आधिकारिक रूपमा कानुनी रूपमा गर्ने अधिकार समेत प्राप्त नभएको हुँदा हामीलाई त्यो खालको अधिकार प्रदत्त नभएको हुँदा हामी त्यो कुरामा स्ट्रिक्टली हामीले जान नसकेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हाम्रा आफ्ना सीमा, आफ्ना दायरा, आफ्ना कार्यक्षेत्र र आफ्ना अधिकारहरू चाहिँ संविधानले जो जति मात्र प्रदत्त गरेको छ त्यो बाहेक सेवाको क्षेत्रमा हामीले भावनात्मक हिसाबले कसलाई कति सहयोग गर्न सकौँला त्यो तपाईँ हाम्रो मानवीय एउटा कुरा हो र कानुनी रूपमा हामीले चाहिँ आदेशात्मक र निर्णयात्मक विषयहरूमा हामी जाँदाखेरि हामीले नेपाल सरकारको कानुनलाई हेर्नुपर्ने हुन्छ। विषय सन्दर्भ हाम्रो सिरुबारी, सेतीदोबान अथवा चाहिँ पोखरा, काठमाडौँ जहाँसुकै भइसके पछाडि भए पनि र आजको हाम्रो एजेन्डा यो भए पनि यो विषयवस्तु भनेको अहिले देशभरिको नै यो समस्याको रूपमा रहेको छ। अब हिजोका कच्ची बाटाहरू र ग्राभेल भएका बाटाहरू र अहिले धमाधम पिच भइरहेका बाटाहरू हाम्रोमा मात्रै होइन, देशैभरि यो चाहिँ बनिरहेका छौँ। लाखौँ किलोमिटर चाहिँ बाटाहरू चाहिँ अहिले भएका छन्। मलाई लाग्छ हजुरहरूले बुझ्न सक्नुहुन्छ, 7वटै प्रदेशमा यातायात व्यवस्था विभाग केन्द्रबाट चाहिँ भाडा संशोधन र समायोजनको खाका बनेर त्यहाँबाट कुनै निर्देशन नभएको हुँदा यी 7वटै प्रदेशहरूमा चाहिँ यो भाडाको समस्या रहेको छ। मलाई के लाग्छ भने यसमा लामो गरेर पनि अर्थ नहोला। अब हामीले के त फेरि अरूबाट के आउँछ र हामीले के गर्न सक्छौँ, हाम्रो प्रयास के रहन सक्छ, हाम्रो स्तरबाट जनस्तरबाट हामीले के गर्न सक्छौँ भन्ने विषयमा जाँदा उपयुक्त होला जस्तो लाग्छ। झन्डै आज चाहिँ 12-13 दिन भइसक्यो एउटा बस चल्छ, बसहरूको पनि अहिले एउटा पीडा छ। तपाईँहरूले देख्नु भएको छ बस अहिले खाली खाली हिँडेको छ। यातायात व्यवसायका पनि आफ्नै पीडा छन्, तिनका पीडा सुन्ने हो भने फेरि अर्कै कुरा आउँछ है। र बसको मनु दाई हुनुहुन्छ अहिले धारूको, अब नामै लिएर कुरा गरौँ, उहाँले मलाई चाहिँ दुईपटक भाइ गाडी त तछाड मछाड गर्दै मलाई ओभरटेक गरेर जान्छन्। अब जीपहरूले घर घरमा गएर चाहिँ यो खालको सेवा दिएका छन्। सेवाप्रति मेरो गुनासो होइन, तर एउटा सिस्टमले म छुटेपछि उहाँहरू छोडिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो भनिसके पछाडि मैले सबै गाडीहरूलाई तपाईँहरूले यो खालको गतिविधि नगर्नुहोस्, सकेसम्म हामी वडामा बसौँ, एउटा यातायातको एउटा समिति पनि बनाऊ, तपाईँहरू सबैलाई जोडेर समिति बनाऊ भनेर मैले चाहिँ मनुदाई तपाईँले यो समस्या ल्याउनु भयो, दुईपटक भयो, मैले मौखिक रूपमा उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको छु। तर हजुरले अब के गर्नु भने सबै यातायात व्यवसायी साथीहरूलाई वडा कार्यालयमा ल्याउने दिन जुराएर मलाई फोन गर्नुहोस्। फोन गरेपछि हामी वडा कार्यालयमा बस्नेछौँ। त्यहाँ बसेर हामीले भाडाको मात्र कुरा होइन, गाडी छुट्ने समयको पनि हामीले चाहिँ निर्धारण गरेर हामीले होर्डिङ बोर्डमै चाहिँ पञ्चमूलबाट गाडी छुट्ने समय तालिका बनाएर यो समयबाट यहाँबाट गाडी चल्ने। अहिले वडा नम्बर 1 कुरा गरिरहँदा त हामी भकुम्लेबाट कुरा गर्नु पर्यो नि त। भकुम्लेमा अहिले चाहिँ गाडी कहाँबाट छुट्छ? धनस्वाराबाट छुट्छ। डायलमा हामीले गाडी हालौँ, हाम्रो झन्डै झन्डै 15वटा गाडी छ। 15वटा गाडी मध्ये एउटा गाडी हामीले भकुम्लेबाट छुटाउँ, डायल गरौँ। 15 दिनमा एक दिन पालो हो नि त भकुम्ले गएर आउने। तर भकुम्लेको प्यासेन्जरहरूले त प्रत्येक दिन गाडी पाउन सक्नु हो नि। एउटा गाडी 15 दिनमा जाँदा भकुम्लेको मान्छेले प्रत्येक दिन चाहिँ गाडी पाउने अवस्था हुन्छ। त्यो हिसाबले हामी जाउँ। बैठक तपाईँले यातायात व्यवसायी साथीहरूले नै सल्लाह गरेर तपाईँहरूको समय दिएर मलाई भन्नुहोस्, वडामा बैठक बसेर समिति पनि बनाऊ, अन्य विषयहरूमा पनि हामी चाहिँ छलफल गरौँ भन्ने हिसाबले मैले उहाँहरूलाई त्यसरी चाहिँ भनेको चाहिँ अवस्था छ। त्यो विषयमा मलाई लाग्छ उहाँहरूले एउटा समय सोच्दै हुनुहुन्छ। त्यो समयमा, उपयुक्त समयमा हामी चाहिँ यहाँ वडामा छलफल गर्नेछौँ। त्यो छलफल पश्चात हामीले आज उठेका एजेन्डाहरूलाई, विषयवस्तुहरूलाई हाम्रो प्रयास, हाम्रो समझदारी र हाम्रो आफ्नो क्षेत्रबाट चाहिँ हामीले गर्न सक्ने एउटा चाहिँ उपलब्धिको रूपमा हामीले त्यसलाई चाहिँ छलफल गर्नेछौँ। मलाई लाग्छ यातायात व्यवसायी हामी सबै सामूहिक रूपमा चाहिँ एउटा निर्णय गऱ्यौँ भने झन्डै झन्डै नमान्ने पनि हुँदैन। ठिक छ, अहिले जुन सरकारले तोके बमोजिम त्यो हुन नसक्ला, तर 400को ठाउँमा 300 हुन सक्ला अथवा 500को ठाउँमा 400 हुन सक्ला, होइन? यी विषयहरूमा चाहिँ हामी चाहिँ लाग्नेछौँ। अहिले यहाँ फोन आउने गर्छन्। अहिले इबी एउटा सेतोमानको दाइले एउटा इबी हाल्नु भएको छ, अनि अहिले अर्को जिप पनि एउटा थपिएको छ। तर पुराना यातायात व्यवसायको साथीहरूले यहाँ कम्प्लेन गर्नुहुन्छ। अब एउटा पञ्चमूलको नागरिकले अथवा एउटा पालिकाभित्रको अथवा बाहिरकै भयो नि सडकमा उसले गाडी किनिसकेपछि र रुट चाहिँ लिएर अनुमति लिइसकेपछि त विभागबाट उसले त गाडी त चलाउन पाउँछ। गाडी नचलाइ भन्न पनि हामीले सक्दैनौँ, तर गाडी व्यवस्थित रूपमा चलाउनको लागि हामीले प्रक्रिया चाहिँ अगाडि बढाएको र यो ओडाको सहजीकरणमा यातायात व्यवसायी साथीहरूलाई हामीले आन्तरिक खालको एउटा चाहिँ माइनर ढ्याक गरेर निर्णय गरेर उहाँलाई राखेर यसलाई चाहिँ अगाडि बढाउनेछौँ। यो कुरामा हामीले ढिला नगरिकन, यो ढिला हुनुको कारण पनि उहाँहरूको सबैको समय चाहिँ एकैचोटि नमिल्ने भएको हुँदा हुन्छ। अब सबै गाडी रोकेर एक दिन यहाँ बैठक बस्छौँ भन्ने भने फेरि सबै यात्रुहरूलाई चाहिँ समस्या हुने भएको हुँदा मैले उहाँलाई भनेको तपाईँहरूको समयमा बरु रातिको समय हामी 4 बजे झन्डै गाडीहरू 4 बजे फर्किसक्छन्, 4 बजेदेखि हामी बेलुका 8 बजेसम्म छलफल गरेर भए पनि यसको एउटा चाहिँ भाडा दर कायम गर्ने, एउटा चाहिँ गाडी छुट्ने समयलाई हामीले व्यवस्थित गर्ने, यी कुराहरूमा चाहिँ हामीले चाहिँ एउटा निर्णय गर्दैछौँ। त्यसको नजिक नजिक पनि हामी पुगेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो विषय मैले अघि नै भनिसकेँ, ओडाले, पालिकाले र स्याङ्जाले मात्रै चाहेर, सिडिओ साहबले मात्रै चाहेर पनि यो भाडा दर संशोधन र कार्यान्वयन हुन नसक्ने भएको हुँदा यो सबै वडाबाट चाहिँ डेलिगेसन पत्रहरू गएको छ सिडिओ कार्यालयमा, हजुरहरूले बुझ्न सक्नुहुन्छ, सबै बुझकर हुनुहुन्छ। यो विषयमा हाम्रो आन्तरिक समाधान खोज्नुपर्छ जस्तो मलाई लाग्छ। पछि कुनै समयमा नेपाल सरकारले आधिकारिक लिस्टसहित भाडा दर पक्की, कच्ची र ग्राभेलको पठाएको सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्न हामी पछाडि पर्ने छैन। हामीसँग नेपाल प्रहरी पनि हुनुहुन्छ, हामीलाई धेरै सजिलो पनि छ, जनप्रतिनिधि साथीहरू छ। आवश्यक पर्यो भने हजुरहरू जस्तो सामाजिक व्यक्तित्वहरूलाई पनि त्यो कुरामा हामीले जोड्नेछौँ। अर्को एजेन्डा हाम्रो शिक्षासँग सम्बन्धित अति महत्त्वपूर्ण विषयवस्तु रहेको छ। वास्तवमा अहिले शालिग्राम सरले जुन खालको एउटा अवसर प्राप्त भयो भन्नुभएको छ, मलाई पनि यो आज एउटा अवसर प्राप्त भएको महसुस भएको छ। स्वभावैले म काम गर्न मन पराउने मान्छे हो। यहाँहरूलाई कति लाग्छ, म धेरै बोल्दिनँ। म पनि एउटा अध्ययन सकेर गाउँमै केही गर्नुपर्छ, एउटा युवाले सामाजिक क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने एउटा अलिक अहिलेको ट्रेन्डमा अलिक अनौठो र फरक सोच लिएर म यो गाउँ छिरेको मान्छे हो। अहिलेको देखिरहँदा एक दुईजना यहाँ साथीहरू युवा आउनु भएको छ, मलाई खुसी लाग्यो। नत्र भने हामी 50 क्रसकै बहुमत छ यहाँ। झन्डै झन्डै केही साथीहरू लामो समय अझै पोखरातिर काठमाडौँतिर बस्नुहुन्छ र केही यस्तै संयोग र आवश्यक परेको खण्डमा यो गाउँमा उपस्थित हुने एउटा चाहिँ वातावरण बन्छ। यो पनि अघि थोरै कुरा भएको थियो कुलप्रसाद बुवासँग बिहान। हामीले चाहिँ यो एनसिसीको कार्यक्रम अहिले त्रिशहीदमा चलाइरहेका छौँ। त्यहाँ थोरै दुईटा शब्द उहाँले त ख्याल गर्नुभएको छैन, यो कसरी यहाँ पुऱ्याएको हामी चाहिँ उ गरेर भन्नुभएको थियो। त्यो उहाँको बोली भए पनि यो सबैको बोली जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो शिक्षालाई गुणस्तरीय बनाउनको लागि, यी विभिन्न कुराहरू गर्नको लागि हामी मिलेरै जानुपर्छ। मिलेर नजानुको विकल्प छैन। अब विषयवस्तु उठिहाल्यो, यसलाई एकदम क्लियर मैले तपाईँहरूको बिचमा पार्न चाहन्छु। किनभने मैले भने म पवन काजी अधिकारी नेकपा एमालेबाट म निर्वाचित एउटा चाहिँ वडा अध्यक्ष हो। आज मेरो टिम देख्नु भएको छ, 3जना सदस्यज्यूहरू नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ र एकजना सदस्यज्यू चिन्ह रुखको लिए पनि उहाँ चाहिँ नेकपा माओवादीको तर्फबाट त्यति बेलाको समयमा चुनाव हामी लडिएको थियो। र त्यो निर्वाचन पश्चातको समय जुन हिसाबले आजको दिनसम्म यो कुर्सीमा बसे पश्चात मैले यहाँ बिताएको छु, जहाँसम्म वडा कार्यालयमा फरक पार्टीका दलका चाहिँ प्रतिनिधिहरू भएर आजको दिनसम्म नराम्रो भयो, विवाद भयो, झमेला भयो, समस्या भयो, कुरो मिलेन भन्ने सायद यहाँहरूले सुन्नुभएको छैन होला जस्तो मलाई लाग्छ। मलाई त्यो महसुस भएको पनि छैन। मेरो नेतृत्वले, मेरो विवेकले मैले जुन हिसाबले यो कार्यालयलाई एउटा लिडरको हिसाबले चाहिँ मैले चलाइरहेको छु, जहाँसम्म म सन्तुष्ट भएको कुरा पनि यहाँहरूलाई म बताउन चाहन्छु। अब सरकारको कुरा गरिरहँदा अहिले दुई ठुला पार्टी सरकार चलाइरहेको अवस्था छ। तसर्थ यहाँ पक्ष पनि छैन, प्रतिपक्ष पनि छैन। त्यो खालको स्थितिबाट हामी चाहिँ अगाडि बढिरहेको सन्दर्भमा कता कता हामी राजनीतिक दलहरूको अझै चेतना स्तरको कारणले, अझै बुझाइको कारणले, अझै नकारात्मक सोचका कारणले नै कतै हाम्रो दूरी बढिरहेको त छैन। मलाई कता कता त्यो डर पनि लाग्छ। मैले मसँग प्राय भेट भइरहनु हुने यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, हामी फरक पार्टीको पनि होला, तर मसँग जो साथीहरू एकदम भावनात्मक हिसाबले जोडिएर मसँग कुनै काम अथवा कुनै समस्या, कुनै विषयवस्तु ल्याउनु भएको छ भने मलाई लाग्छ म कति सिरियस रूपमा चाहिँ त्यो काम सम्पन्न गर्नको लागि काम होला नहोला म कति लागेको छु भन्ने कुरा तपाईँहरू केही बिचबाट पनि केही साथीहरूले बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। मैले यो 5 वर्षको बिचमा चाहिँ मैले यहाँ आउने सेवाग्राहीहरूलाई कुनै पनि रङ र विभेद नगरिकन सेवा गरेको कुरा पनि यत्तिको आजको बौद्धिक यो उपस्थिति समूहबीच मैले चाहिँ राख्न चाहन्छु। अब मैले स्मरण गराउन गर्न चाहन्छु के त भन्दाखेरि स्वभावैले हाम्रो यो चाहिँ मल्टिपार्टी सिस्टम हामी सबैले बहुदल यो चाहिँ सबैले स्वीकार गरेर चाहिँ हामीले प्राप्त गरेको जुन खालको व्यवस्था छ, यो व्यवस्था अनुसार चलिरहँदा कहिले आफ्नो नेतृत्वमा सरकार, कहिले चाहिँ अरूको नेतृत्वमा सरकार, यो स्वाभाविक कुरा हो। कहिले बहुमत हुन्छ, कहिले अल्पमत हुन्छ। यो विषयलाई पनि वडाको मात्रै होइन, आदिखोला गाउँपालिकामा पनि हामी दुई तीन पार्टी छौँ, त्यहाँ पनि सधैँ सर्वसम्मत चाहिँ हाम्रो चाहिँ सभा र कार्यपालिकाका बैठकहरू सम्पन्न हुने गरेका छन्। यो स्याङ्जा जिल्लामै एउटा उदाहरणीय चाहिँ पनि बनेको छ। त्यसले गर्दाखेरि मैले योभन्दा अगाडिको व्यवस्थापन समिति र प्रतिनिधि चुन्ने कुरालाई म विशेष गरी यहाँ जोड्न चाहन्छु।
मलाई यो अवसर पनि प्राप्त भएको छ, यहाँले अवसर दिनुभयो। मैले अघि नै भने म त्यति धेरै नबोल्ने, तर बोलेपछि स्पष्ट बोल्ने र काम के हो त्यो कामलाई टार्गेट गर्ने र त्यो कामप्रति मात्रै फोकस हुने, त्यति धेरै वाद विवाद र प्रतिक्रिया मबाट चाहिँ आउँदैन। मैले ठ्याक्क के कुरा मैले फेसबुकमा पनि लेख्न गर्नै पर्ने कुरा केही छ भने मैले सूचनाको रूपमा राख्छु, गरिएका कामहरू छन् भने पनि मैले सूचनाको रूपमा राख्छु र अन्य हिसाबले मैले प्राप्त गर्नुपर्ने कुराहरू छन् भने पनि त्यही अनुसारले चाहिँ म लाग्ने मेरो नेचरको विषयमा पनि मैले यहाँहरूलाई स्पष्ट राख्न चाहन्छु। अब तात्कालीन समयमा जुन अहिले समाप्त हुन लागिरहेका व्यवस्थापन समितिहरूको मनोनयन गर्ने सन्दर्भमा केही तरङ्गहरू अदृश्य रूपमा आए। मेरो शब्दहरूलाई यहाँले कसरी लिनुहुन्छ आए, तर के त भन्दाखेरि हामी यहीँ छौँ नि, हामी आज दलको हिसाबले हामी किन चाहिँ हेर्नु पर्यो। यहाँ अङ्कल हुनुहुन्छ, अर्को दाई हुनुहुन्छ, अर्को मामा हुनुहुन्छ, अर्को काका हुनुहुन्छ, अर्को भान्जा हुनुहुन्छ। हाम्रो त सम्बन्ध राजनीतिक दलको मात्रै छैन नि। कसैले मलाई भन्नुभयो बाबु वडा अध्यक्ष बाबु भनेर सम्बोधन गर्नुभयो, कति राम्रो छ, वडा अध्यक्ष ज्यू किन भन्नु परेको छ होइन? त्यो आफ्नो ठाउँमा एउटा पदीय मर्यादा होला, तर भावनात्मक हिसाबले हामी यी विषयवस्तुहरूमा जोडिन सक्छौँ। कुरा के भनेदेखि यो वडामा एउटा वडाको बढी छ, हामी 5 जना चाहिँ सदस्यहरू, अध्यक्ष सदस्यहरू छौँ। त्यति मात्र नभएर यो वडामा वडा शिक्षा समिति पनि हामीले गठन गरेका छौँ। यो वडा शिक्षा समितिले गर्ने काम कर्तव्य र अधिकारहरू पनि यहाँले हेर्न सक्नुहुन्छ र वडा समितिले पनि केही छलफल, आफ्ना छलफलहरू विशेष गरी मैले राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि मैले एकलौटी पवन काजीले गर्यो कि भनेर शङ्का मान्नुपर्ने ठाउँ त छ जस्तो मलाई लाग्दैन। मैले अघि नै भने एकलौटी गर्ने ठाउँमा त म छँदैछ, अरू 4 जना साथीहरू त हुनुहुन्छ। यदि मैले मेरो एकलौटी हिसाबले उहाँहरूको चित्त नबुझाई, चित्त बुझेरै त विवाद हुँदैन, चित्त बुझेरै त हामी सबैको मेलमिलाप हुन्छ। यदि मैले उहाँहरूको चित्त नबुझाई, मेरो टिमको चित्त नबुझाई मैले कुनै पनि निर्णय गरेको छु भने सायद उहाँहरूले चाहिँ वडा अध्यक्षले असहयोग गर्यो, एकलौटी गर्यो भनेर त्यो खालको आवाज पनि उठाउनु हुन्थ्यो होला, उठाउनु पनि पर्थ्यो। तर त्यो अवस्था मैले ल्याउन दिएको छैन। त्यति बेला नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट एउटा विज्ञप्ति चाहिँ आँधीखोला गाउँपालिकामा पुगेको रहेछ। त्योभन्दा अगाडि वडामा कुनै पनि खालको निवेदन प्राप्त भएको मलाई जानकारी छैन र वार्ड शिक्षा समितिमा पनि ती खालका कुराहरू, विषयवस्तुहरू उठान गरेर यहाँ चाहिँ छलफल गरियोस् भन्ने आजको जुन यो सम्मानित फोरम छ, यो फोरम जस्तो माहौल बनाउने सिर्जना त्यति बेला भएको थिएन। त्यति बेला मलाई पालिका अध्यक्षज्यूले फोन गर्नुभयो, यस्तो यस्तो कुरा आएको छ, यहाँ लिखित रूपमा आएको छ, लेटर हेडमै लेखेर ल्याउनु भएको छ। अब यो विषयलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ धेरै छलफल हाम्रो त्यहाँ पनि भयो। भइसके पछाडि अरू वडामा पनि केही त्यस्ता खालका निवेदनहरू अथवा मौखिक रूपमा चाहिँ पुगिसके पछाडि यसलाई चाहिँ छलफल भएकै हो। हेर्नुहोस्, छलफल भएकै हो। म यहाँहरूसँग केही कुरा पनि लुकाउन, किनकि यदि म गलत रहेछु भने म सचिने अवसर प्राप्त हुन्छ। यदि प्रक्रिया पद्धति र त्यसलाई हामीले लिपसिङ गरेर त्यसबाट हामी फड्केर हामी हिँडेका रहेछौँ भने हामी सबै सचिने एउटा अवसर पनि प्राप्त हुन्छ। बिग्रेको केही छैन। हामी त जुगौँ जुगसम्म चल्नु छ। नेतृत्वमा आज म यो कुर्सीमा छु, हिजो लोक सर यही कुर्सीमा हुनुहुन्थ्यो, म त्यही पुरानो कुर्सीमा छु, भोलि बिहान यही बढीबाट आए पनि यसैमा बस्ने होला। तसर्थ आज पद बोल्ने हो। मलाई त्यति बेला फिल भएको कुरा होइन, नेपालको एउटा पुरानो दल नेपाली काङ्ग्रेसको साथीहरू व्यक्तिसँग हामी जोडिनु परेन। नेपालको दल नेपाली काङ्ग्रेस पार्टीको निर्णय, पार्टीको लेटर हेड र संस्थागत एउटा निर्णय जुन ओडाबाट गरिएको छ, यो ओडाको निर्णय ओडा कार्यालय भन्दा ओडा कार्यालयलाई फड्केर अथवा ओडा शिक्षा समिति र ओडा समितिसँग नबसिकन जुन हिसाबले यो चाहिँ पालिकामा आएको छ, ठ्याक्कै त्यो मनोनित गर्नुको अघिल्लो दिन भन्नुभयो है। फेरि भन्नुभयो यस्तो आएको छ, अब छलफल गर्ने दिन पनि छैन, यो छैन। वडामा उहाँहरू आउनुभएको भए मैले छलफल गर्थेँ अध्यक्षज्यू, हामी यो विषयमा बस्थ्यौँ, केही सहमति जोड्थ्यो होला अथवा जोड्थेन होला, के हुन्थ्यो हामी छलफल गरेर गर्थ्यौँ। अब यो एक नम्बरको मात्रै विषय होइन, अन्तको पनि आएको छ भन्नुहुन्छ, कति छ समय हजुरले आफै अनुमान गर्नुहोस्। होइन समय छैन यसलाई भन्नुहुन्छ भने यसलाई चाहिँ वडा कार्यालयले जुन हिसाबले चाहिँ सिफारिस गर्छ तपाईँले यसको के अरे चाहिँ स्वीकृति त्यही हिसाबले दिएर पठाउनुहोस्। यसमा अझ धेरै हाम्रो कुलप्रसाद बुवाले पनि पालिका अध्यक्षज्यूलाई व्यक्तिगत रूपमा पनि धेरै फोन गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो, त्यो कुरा पनि मलाई थाहा छ। किनभने म आज यो अभिभावकहरूको बिचमा म केही कुरा लुकाएर बोल्न चाहन्न। मैले अघि नै भने, मेरो स्वभावको विषयमा पनि भने, आजको दिनमा यो अवसर प्राप्त भएको छ, अब कसरी जाने र कसरी एउटा वैज्ञानिक र सामूहिकतामा एउटा एकता, एउटा चाहिँ निकास निकाल्ने भन्ने विषयमा एउटा हामीले सोच्नुपर्ने विषयवस्तु उठेको छ। त्यसमा मैले सोच्ने छु, त्यो सोच्ने एउटा अवसर दिनुभएको छ, मैले सोच्ने छु। तर विगतलाई फर्केर हुँदा एकदम क्लियर मलाई चाहिँ सोच्ने अवसरै नदिनु भएको हुँदा र एउटा वडा अध्यक्षले आफ्नो अधिकार, आफ्नो एउटा चाहिँ जिम्मेवारीको अपनत्व पनि अनुभव गर्न नपाइकन माथिबाट फेरि पालिकाले मात्रै त्यो गरेर पठाउँदा पनि त वडालाई चाहिँ एउटा वडाले गर्ने निर्णयलाई उहाँहरूले पनि अलिकति दमन गरेको फिल हामीलाई पनि हुन्छ। त्यो भएपछि वडामा नठोकिएको विषयलाई अध्यक्षज्यू तपाईँले पालिकाबाट टुङ्गाउन पाउनुहुन्न। वडाबाट जुन खालको सिफारिस आएको छ त्यही खालको सिफारिसलाई हुबहु स्वीकृत गरेर तपाईँले पठाउनुहोस् भन्ने मान्छे म हो। म तपाईँहरूको अगाडि यो लुकाउँदिनँ है। अब म एकदम क्लियर, मैले किनभने म एउटा साझा व्यक्ति हो, साझा व्यक्ति भएर म बोलिरहँदा मैले गरेका कुराहरूलाई पनि मलाई लुकाउन जरुरी छैन। मैले त्यो कुरालाई हजुरहरूको बिचमा सोही अनुसार प्रश्न पार्न चाहन्छु। र व्यवस्थापन समितिको गठनको सन्दर्भमा पनि हामीले धेरै प्रयास गऱ्यौँ। शालिग्रामजीले धेरै कुराहरू भन्नुभयो, उहाँलाई पनि हामीले धेरै नै एउटा अपेक्षा होइन, सरलाई बोलाउनु न, धेरै नै चाहिँ अपेक्षा हामीले चाहिँ गरेकै व्यक्ति हो उहाँ। आदिखोला गाउँपालिकाका अब शिक्षा समितिका सदस्यज्यू र निवर्तमान अध्यक्षज्यूलाई आसन ग्रहणसहित म यहाँ बस्नको लागि अनुरोध गरेँ। यो कुरामा कतै हाम्रो साथीहरूको बिचमा होइन यो कसरी भयो के भयो भन्ने कुरामा कङ्ग्रेसको तर्फबाट वडालाई नछोइकन पालिकामा लगियो डकुमेन्टेसन, यो कुरामा मान्नुहुन्छ नि? लगिएको हो
भनौँ मैले
होइन, त्यति भन्नु न, लगिएको हो नि होइन, निवेदन गयो, तर त्यो विषयवस्तु वडामा आएन।
हो
वडामा नआइसके पछाडि अध्यक्षज्यूले यस्तो यस्तो विषय आएको छ के गर्ने भन्नुभयो। मैले समयको विषयमा पनि सोधेको, अन्य वडाबाट पनि आएको छ। अब यो विषयलाई सर्वदलीय रूपमा यसरी चाहिँ फोरममा यसरी चाहिँ छलफल गर्दै जाने र राजनीतिक भागबण्डाको हिसाबले हामीले यो लाने भन्ने कुरा बाहिर आउँदाखेरि पनि यो आदि खोलामा राजनीतिक भागदण्डा यी सबै कुराहरूले गर्दाखेरि यो बाहिर त एक हिसाबले हामीले जति गर्दैनौँ भने पनि त्यो गन्ध बाहिर निस्किन्छ। त्यसले गर्दाखेरि वडा कार्यालयले नितान्त रूपमा जुन सिफारिस गरेको छ त्यसैलाई सदर गरेर तपाईँहरूले पठाइदिनु भयो भने राम्रो हुन्छ है अध्यक्षज्यू भनिसके पछाडि सोही अनुसार आयो। सोको प्रक्रिया हामीले प्रहरूलाई चाहिँ हामीले चाहिँ समितिको गठन गर्नको लागि हामी बोलायौँ। यहाँहरू कतिजना उपस्थित हुनुहुन्थ्यो त्यो बेलामा पनि हामीले चाहिँ एउटा खालको वातावरण बनाएर हामीले प्रक्रियागत सङ्गत तरिकाले चाहिँ हामीले समितिको चयन गऱ्यौँ। त्यो समिति आजको दिनमा यहाँ छ। अब भोलिको दिनमा चाहिँ यहाँहरूका यी सार्वजनिक रूपमा चाहिँ जुन उठाइएका एजेन्डाहरू छन् यी एजेन्डाहरूको गहन मनन, चिन्तन, आवश्यक साथ सहयोग र सुझावलाई चाहिँ कति सकिन्छ मैले मेरो वडाको टिमसँग चाहिँ मैले छलफल गर्ने फेरि यो विषयमा मैले वडाको बैठक पनि राख्नुपर्ने हुन्छ र वडा शिक्षा समितिसँग समेत यी यसरी यसरी वडाभित्रका विविध विषयहरू उठान भएको हुँदा यसको समाधानको लागि हामी कसरी अगाडि बढ्ने भन्ने हिसाबले हामी जान्छौँ र जहाँसम्म सबैको भावनामा ठेस नलाग्ने हिसाबले सबैको समान सहभागिता र अपनत्व हुने हिसाबले हामी अगाडि बढ्ने प्रतिबद्धता यहाँहरूको बिचमा मैले राख्न चाहन्छु। र अर्को एउटा चाहिँ जुन एजेन्डा उठेको छैन, त्यो एजेन्डा नउठिरहँदा पनि मैले आजको यो चाहिँ भेला यहाँ प्राप्त गरिरहँदा, किनभने हामीसँग समय पनि अलिकति अझै आधी घन्टा छ, मैले अन्य विषयहरू पनि यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। अब हामी सबै आफ्नो विचार चिन्तन पार्टी एक ठाउँमा छ, त्यो हिसाबले हामी चाहिँ अगाडि बढिरहेका छौँ। पछिल्लो समयमा नेपालमा राजनीतिक दलहरूको गठबन्धन बन्ने फुट्ने, सरकार बन्ने फुट्ने यी प्रक्रियाहरू त हामीलाई नौलो लाग्दैन। तैपनि अहिले पछिल्लो समयमा मैले अनुभव गरेको कुराहरू मैले केही साथीहरूलाई भन्ने पनि गरेको छु। हामी दुई सरकारको नेतृत्व गरिरहेका दुई दलको अहिले ठुला दुई दलको चाहिँ नेतृत्वमा चाहिँ सरकार छ, तर हामीले यो वडाको विकासको लागि कति विकास माग्नको लागि हामी चाहिँ राजनीतिक दलमा नेतृत्व गरेर हिँड्ने नेता साथीहरू लाग्यौँ। हामीले कति बजेट सङ्घबाट र प्रदेशबाट विनियोजन गरेर ल्याउन सक्यौँ। आज सङ्घीय मान्य नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, प्रदेश मान्य एमालेबाट हुनुहुन्छ, त्यो सँगसँगै प्रदेश मान्य हामीले राप्रपाबाट पनि पाएका छौँ र त्यो बाहेक अन्य हिसाबले पनि हामीले चाहिँ सामूहिक रूपमा ती योजनाहरू ल्याउन नसकेको एउटा यथार्थ यहाँहरूको बिचमा म राख्न चाहन्छु। एउटा वडा अध्यक्ष मात्रै दौडेर, एउटा वडा अध्यक्षले मात्रै यहाँबाट योजना मागेर र सिस्टमले पनि चाहिँ योजनाहरू चाहिँ अलिकति पहुँच र राजनीतिक अलिकति चाहिँ हिसाबले मन्त्रालयमा जान सकिएन भने योजना पनि विनियोजन हुन गाह्रो चाहिँ मैले माने। अस्ति यो संसदीय सुनवाई समिति, यो पत्रकारहरूको चाहिँ संसदीय पत्रकार मञ्चको एउटा कार्यक्रम आदि खोलामा थियो। मैले अस्ति व्यापक रूपमा प्रदेशको विषयमा मैले चाहिँ यो विषयहरू उठान गरेको थिएँ। म चारवटा मन्त्रालय गएँ, मिलनचोक काउरे, यो पञ्चमूल छरमाथि हुँदै त्यो डहरे देउराली सडकको 15 लाखको फाइल मैले चाहिँ बोकेर गएको थिएँ यो उसमा, र त्यसपछि चाहिँ अर्को चाहिँ फाइल सहरे सिरुबारी सडकको बोकेर गएको थिएँ। यी मेन अहिले पञ्चमूलमा हामीले काम गर्नुपर्ने यिनै दुईटा बाटा हुन्। झन्डै अहिले चाहिँ 1 करोडको काम फेरि कन्टिन्यू भएको छ, अहिले भगमलेसम्मसम्म हामीले काम गर्छौँ र अर्को 1 करोड 80 लाख पनि प्रदेशबाट विनियोजन भएको सन्दर्भमा दोस्रो खण्डको रूपमा 5 करोड पुऱ्याएर जुन छरी खोलासम्म पोहोर पिच भयो त्यो काम दोस्रो खण्ड भनेर अहिले 5 करोडसम्म हामीले गर्न सक्यौँ टेन्डर निकाल्न भने हामीले तालपोखरीसम्म अहिले अर्को वर्षसम्म चाहिँ सक्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। यसको विषयमा प्रदेश मान्यज्यूहरूसम्मसँग हाम्रो बद्री दाई र म यता अन्य वडा अध्यक्षज्यूहरू पनि बसेर सल्लाह गर्ने खालको कुराकानी भएको छ। यो लिएर जाने बेलामा अब कुन पार्टीको मन्त्री हुनुहुन्थ्यो त्यो त मैले चिनेको छु होला, तर दुईटा मन्त्रालयमा तपाईँ कुन पार्टीबाट आउनुभएको भनेर मन्त्रीले सिधै मलाई सोध्नु भएको छ। म वडा अध्यक्ष हजुर मलाई पार्टी किन चाहियो र? मैले हजुरलाई पनि चिने छैन कुन पार्टीको हो, म पनि हजुरको कार्यकर्ता हौला नहोला, तर म वडा अध्यक्षको रूपमा मैले योजना माग्न आएको हो, यसमा सक्नुहुन्छ भने योजना हालिदिनुहोस्, समावेश गरिदिनुहोस्, सक्नु भएन भने त पार्टी मैले किन चिनाउनु पर्यो भनेर मैले दुईटा मन्त्रालयमा भनेको छु। यो खालको मन्त्रालयको परिपाटी हाम्रो जस्तो ठाउँमा सानो मुलुकमा यो आवश्यक छैन। प्रदेशहरूले चाहिँ असमानजनक तरिकाले बजेटहरू चिनजानको हिसाबले, राजनीतिक पहुँचको हिसाबले यो चाहिँ गर्ने हो भने प्रदेश आवश्यक छैन, खारेज हुनुपर्छ भनेर अस्ति म त्यहाँ बोलेर आएको थिएँ। र अहिले आदिखोला गाउँपालिकाभित्र हाम्रो वडामा त सान्दर्भिक बजेटहरू नै परेको छ, परेको बजेटहरू, र आदिखोला गाउँपालिकाभित्र 5 लाख आवश्यक भएको ठाउँमा 50 लाख परेको छ र 5 करोड आवश्यक भएको ठाउँमा 5 लाख बजेट विनियोजन भएको छ। जुन चिजहरू तपाईहरुले माग्न आउनुभयो भने त वडा अध्यक्षले सिफारिस दिएर पठाएको होला, तर कतिपय चाहिँ वडाबाट माग नगरिएका योजनाहरू पनि कर्मचारीबाट पहुँचको आधारमा अहिले पनि योजनाहरू विनियोजन भएर आएका छन्। भनेपछि पालिका वडाको अस्तित्व के नै रहेर व्यक्तिगत हिसाबले मन्त्रालयको कर्मचारीले योजना बाँडेर दिने हो भने यो प्रदेश हामीलाई किन चाहियो? एउटा वडा अध्यक्ष प्रदेशमा मन्त्रीको अगाडि जाँदा कुन पार्टीबाट आउनुभएको भन्ने, तर योजना वडामा आउँदा हामीलाई थाहा छैन। अहिले यहाँ एउटा बस्ती पहिरोको जोखिममा हामी परेका छौँ, हामीलाई चाहिँ कि बस्ती स्थानान्तरण गरियोस् होइन भने जोखिम संरचना हटाइयोस् भनेर चाहिँ हामीलाई निवेदन परेको छ। एउटा सिरुबारीमा प्रदेश सरकारको 25 लाख लगानीमा एउटा मात्रै वाल बनेको छ। त्यहाँ गएर हेर्नुहोस् त कति काली लाग्दछ। अहिले त्यो वालमा चाहिँ तपाईँको चाहिँ पुरै पानीले भलले खोलेर त्यसको जग जग भेटाउन लागेको छ। त्यो 25 लाखको वाल भत्किँदाको दिनमा यहाँ कुन खालको चाहिँ एउटा चाहिँ क्षति पुग्छ भन्ने कुरा पनि हामीले चाहिँ आकलन गर्नुपर्छ। यो वडाले वास्तवमा वडामा यहाँबाट सिफारिस लगेर पनि त्यो बजेट आएको छैन। वडाले सार्वजनिक सुनवाई गरेर बजेट फर्सेट केही पनि गरेको छैन। प्रदेश आफैमा चाहिँ अलि छायामा पर्दै गएको कुरा पनि यहाँ छ। म के अनुरोध गर्न चाहन्छु भने विशेष गरी आज यहाँ नेकपा एमालेको साथीहरू पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्र केही विकास प्रेमी युवाहरू पनि हुनुहुन्छ, लामो अनुभव सम्हाल्नु भएको जनप्रतिनिधिज्यूहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो यो जनप्रतिनिधि हुन् क्यारे, जनप्रतिनिधिले यो गरे अथवा गरेनन् भन्ने हिसाबले मात्रै पञ्चमूलको विकास न हिजो हुन सक्थ्यो, न आज हुन्छ, न भोलि हुन्छ। आज यो कुर्सीमा म भइरहँदा तपाईँहरूले औँला ठडाउने, भोलि तपाईँ हुँदा फेरि हामीहरूले औँला ठडाउने हो भने यहाँको वडाको विकास सम्भव छैन। तसर्थ गरिएका कामहरूलाई संस्थागत स्वीकार्न नसक्नु पनि आजको चाहिँ एउटा चाहिँ समस्याको रूपमा मैले देखिरहेको छु। अहिले डहरे देउराली र माझु भन्ज्याङ विशेष गरी पञ्चमूलको शिरको रूपमा रहेको यो दुईटा विषयहरूलाई हामीले जोड्न चाहिरहेका छौँ। हामीले दुवैतर्फबाट विकासको योजनाहरू हाम्रो बजेटको सीमा क्षेत्रभित्र रहेर काम गरेका छौँ। अहिले माझु भन्ज्याङदेखि पार्क एउटा चाहिँ बनाएर हामीले गोर्जुरेसम्म चाहिँ मार्ग त्यहाँ चाहिँ बनाइसकेका छौँ भने त्यस पछाडि डहरेबाट पनि हामीले गर्नुपर्छ, दुईतिरबाट गर्नुपर्छ भनेर अघिल्लो पटक हामीले त्रिवेणीदेखि त्यो ठुली दह सानी दहदेखि माथिसम्म पैदल मार्ग पुऱ्याएका थियौँ। अहिले त्यसलाई जोड्न बाँकी छ। र फेरि अर्को चाहिँ त्यो मन्दिरको अवस्था एकदम चाहिँ नाजुक भएको हुँदाखेरि हामीले निर्माण सम्पन्नको चरणमा छौँ। अघिल्लो वर्ष 30 लाखको मन्दिर हामीले बनाएका छौँ भने यो वर्ष 10 लाखले सम्पन्न गर्ने गरी बजेट विनियोजन भएको छ र यो दुईटालाई जोड्ने हिसाबले हामी लागेका छौँ। यसको लागि झन्डै 10 करोड बजेट आवश्यक पर्छ। 5 करोडको गुरु योजना हाम्रो पालिका अध्यक्षज्यू मार्फत नेपाल सरकारका मुख्य सचिवको कार्यालयमा चाहिँ त्यहाँ चाहिँ पुगेको थियो। त्यसलाई सम्भवतः यो अहिले सम्बोधन भएको छैन, हेरौँ त्यसको फलो हामीले गरिरहेका छौँ अथवा यो अब यो बिचमा अथवा चाहिँ अर्को सेसनमा पर्न सक्यो भने त्यसलाई हामीले चाहिँ जोड्न सक्नेछौँ। र विकास निर्माणका कुराहरू जस्तो त्यहाँ माझु भन्ज्याङमा भएको विकासलाई आज मैले कता कता सुन्छु, अर्घौदीको साथीहरूले अपनत्व लिन नसकेको, भकिमलेको साथीहरूले अपनत्व लिन नसकेको, त्यो बुझाइको हिसाबले। अनि डहरे देउरालीमा गरेको विकासलाई फेरि यताको मान्छेले चाहिँ अपनत्व लिन नसकेको, यो खालको चिन्तन चाहिँ एकदम दुर्भाग्यपूर्ण छ हामीसँग। आज भुद्रुमपोलाको बीच खण्डमा बाटो पिच नभइरहँदा 400 मिटर समस्या त हामी सिरवारीको मान्छेलाई पनि छ, पोखराको मान्छेलाई छ नि, बुटोलबाट आउने मान्छेलाई पनि छ नि। एक ठाउँमा विकास नबनिरहँदा हामी सबैको समस्या हो, त्यो ठाउँमा विकास भइरहँदा हामी सबैको सहजता हो। त्यसले गर्दाखेरि अहिले अर्घौदीको सडकलाई हामीले 1 करोड 20 लाखको टेन्डर खुलाउने तयारीमा छौँ। त्यहाँ पनि केही असहजताहरू छ। डरे जाने बाटोलाई हामीले 15 लाख बजेट विनियोजन गरेर यसलाई अलि सहज बनाउने खालको पालिकाको बजेट हामीले सञ्चालन गरेका छौँ। पञ्चमूलको पहिचान आज म यो कुर्सीमा बसिरहँदा मेरो मात्रै टाउको दुखाइको विषय होइन। हिजो हाम्रो बाबुबाजेले संरक्षण गरेर बनाएका 5 धारेहरू, जुन ओरिजिनल 5 धारेहरू आज हामीले देख्न सक्दैनौँ, जुन ढुङ्गाका थिए, पछि आएर चाहिँ ती समाप्त भइसकेपछि त्यहाँ सिमेन्टका चाहिँ फलामको चाहिँ डन्डीहरू हालेर चाहिँ बनाइयो।
त्यही भए पनि भयो भन्नु पर्यो। तर हामीले पुरातात्विक सम्पदाहरूलाई हामीले सोही रूपमा फर्काउनुपर्छ भनिसके पछाडि ओडाले चाहिँ एउटा चाहिँ बनाम भनेर हामीले त्यहाँ झन्डै सम्पन्नताको चरणमा छ। तर हामीले पानी यहाँ खसिसक्थ्यो। अब समस्या के छ, त्यहाँ गएर पाइप काटिदिनु भएको छ, 60 mm 75 mm को पाइप साथीहरूले गएर त्यहाँ काटिदिनु भएको छ। अवस्था यस्तो छ। सिँचाइको कुराहरू झन्डै झन्डै यो 3 वर्षको पिरियडमा मलाई लाग्छ पञ्चमूलमा आरसिसी यो पक्की खालको जुन गुणस्तरीय रूपको सिँचाइ छ, हामीले 3 वर्ष यता मात्रै पञ्चमूलमा यो सुरु गरेका छौँ। त्योभन्दा अगाडि ती खालका सिँचाइको योजना यो साबिक पञ्चमूल गाविसमा सुचारू भयो जस्तो मलाई लागेको छैन। योजना त्यहाँ चाहिँ समावेश गरिरहेका छौँ। यो वर्षबाट सङ्घीय योजना, नेपाल सरकारको सङ्घ सरकारबाट विनियोजित योजना पञ्चमूल सिरुबारी आरुचौर बृहत खानेपानी योजना अन्तर्गत हामीले यसलाई चाहिँ पूर्णता दिने हिसाबले अगाडि बढिरहेका छौँ। यद्यपि प्रदेशको पनि योजना हामीले यसमा जोडिरहेका छौँ। यो वर्ष पनि हामीले चाहिँ खपेटीबाटको काम त्यो निरन्तर रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ छोड्ने छैनौँ र त्यो पानीलाई पनि हामीले सुरुवात गरिसकेर सम्झौता गरिसकेपछि बिचमा हामीले छोड्यौँ भने त्यसको बेरुजुको कुराहरू, त्यसको फेरि अख्तियारीको कुराहरू, त्यो पनि 10-15 लाख खर्च गरेर अहिले छोड्नु भनेको त्यो पनि भ्रष्टाचार हो। पैसा क्यास खानु मात्रै भ्रष्टाचार हो होइन। हामी जनप्रतिनिधि अथवा हामी उपभोक्ताले 50 लाख खर्च गरेर बिचै योजना अलपत्र छोडिदियौँ भने त्यो बजेटको सदुपयोगिता भएन, त्यो पनि भ्रष्टाचार भएको हुँदा त्यसलाई पनि हामीले चाहिँ त्यहाँ पुर्याउने र उताको ग्राभिटीको पानी 8 महिना 9 महिनासम्म जसरी आउँछ त्यो हिसाबले त्यही लाइनबाट डिस्ट्रिब्युट गर्ने र 4 महिना फलाटेको पानी पनि अभाव अलिकति हुने भएको हुँदा त्यो 4 महिना हामीले फेरि खपेटीको पानीलाई त्यहाँ पुस गर्ने, लिफ्ट गर्ने र त्यसरी चाहिँ योजना बनाएर खुवाउने हिसाबले चाहिँ हामी लागिराखेका छौँ। मलाई विश्वास छ यहाँ धेरै चाहिँ साथीहरू प्रदेशसँग सङ्घसँग योजना माग्नको लागि हामी चाहिँ हातेमालो गर्नेछौँ र विशेष गरी सहरेदेखि डहरेसम्मको मोटर बाटो अहिलेको आवश्यकता अत्यन्त आवश्यक भएको हुँदाखेरि यो बाटोलाई हामी सबैले पहल गरौँ। इस्टिमेटहरू हामीसँग तयार छ। सामूहिक रूपमा कहीँ जानुपर्ने ठाउँ छ भने हामी सर्वदलीय रूपमै चाहिँ हामी त्यो ठाउँमा जाने र यसलाई चाहिँ कसका बोलीहरू कहाँ चाहिँ बिक्ने हुन्छन्, कसका प्रेसरहरूले कहाँ चाहिँ काम गर्ने हुन्छ, कुन पूर्जा कहाँ फिट हुन्छ, त्यो ठाउँमा हामी गयौँ भने पक्कै पनि हामीले 1-2 वर्षभित्र यो बाटोलाई पनि सम्पन्न गर्न सक्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। तसर्थ यहाँहरूले उठाएका विषयवस्तुहरू जुन यातायातको विषय छ, यसमा चुस्त दुरुस्त रूपमा हाम्रो स्तरबाट गर्न सक्ने समस्याको समाधानलाई हामीले गर्नेछौँ। हामीभन्दा माथिको विषयवस्तुलाई हामी बोलेर त्यति औचित्यपूर्ण पनि हुन्छ जस्तो मलाई लाग्दैन। र यो विद्यालयहरूको विषयमा, शिक्षाको विषयमा पुनः फेरि वडा शिक्षा समिति र हाम्रो वडा समितिसँग बसेर विशेष छलफल गर्ने र यहाँहरूले राखेका सुझावहरू आवश्यकताको आधारमा त्यसलाई पनि हामीले छलफल गर्ने र हामीलाई सही लागेको ठाउँमा हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ अगाडि बढ्ने प्रतिबद्धता यहाँ सम्पूर्ण जुन सुझाव लिएर आउनुभएको छ एकमुष्ट रूपमा धन्यवाद सहित यो कुरालाई मैले सकारात्मक रूपमा लिएको प्रश्न पार्दै मेरो भनाइ यति नै गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
के छ र यसपछि कार्यक्रम छ?